नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। 82-83 को बजेट संसदले पास गरे पनि बजेटप्रतिको असन्तुष्टि अझै सेलाएको छैन। सत्तारूढ दलकै सांसदहरूले बजेटको कटाक्ष गरेका छन् भने आफ्नै मन्त्रीहरूको हुर्मत लिने काम छोडिरहेका छैनन्। बजेटमा सत्तारूढ दलकै मन्त्रीहरूले सौतिनी व्यवहार गरेको सत्तारूढ दलकै सांसदहरूको चर्को आलोचना छ र विशेष गरी अहिले पछिल्लो समय रामेछापका सांसद पूर्व मन्त्री कान्छाराम तामाङ र त्योसँगै सुनिल शर्माले संसदमा दिएको अभिव्यक्ति यतिखेर सामाजिक सञ्जालमा चर्चाको विषय बनेको छ र लाखौंले ती अभिव्यक्तिहरू हेरिरहेका छन् र विशेष गरी सहरी विकास मन्त्री प्रकाश मान सिंह र अर्थमन्त्री विष्णु पौडेलप्रतिको कटाक्ष यतिखेर सामाजिक सञ्जालमा भाइरल बनिरहेको छ। आज हामी विशेष गरी बजेट, त्यस पछाडि भिजिट भिसा प्रकरण र त्योसँगै पतञ्जलीमा पूर्व प्रधानमन्त्री र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालमाथि लागेको मुद्दा लगायत समसामयिक राजनीतिक घटनाक्रममा केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ नेपाली कङ्ग्रेसका सांसद नेता, नेपाली कङ्ग्रेस रामेछाप पार्टी सभापति र पूर्व मन्त्री पूर्णबहादुर तामाङ कान्छाराम। यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार, यहाँलाई जय नेपाल।
मानिसहरू आराम हुन्छ?
एकदम ठिकै छु, अहिलेसम्म चलिरहेको छु।
बजेट 82-83 को कङ्ग्रेस एमाले को गठबन्धनमा बनेको केपी ओली नेतृत्वको सरकार र विष्णु पौडेलले नेतृत्व गरेको अर्थ मन्त्रालयको बजेट पास भयो।
हजुर, पास भइसक्यो,
बजेट त पास भयो।
तर मैले मौन धारणासँग पास गरिदिएँ।
तपाईँले चाहिँ कसरी बजेट पास गर्नुभयो? म संसदमा तपाईँको दृश्य अवलोकन गरिरहेको थिएँ। म छलफल यहाँबाट प्रारम्भ गर्छु, त्यसपछि खास खास विषयमा प्रवेश गर्छु आज।
मैले सर्वप्रथम त यो ठुलो गठबन्धनको सरकार, यो दुईटा सरकारले गठबन्धन सरकार बनेको पहिलोचोटि यो देशमा पहिलो नम्बर 1 रेकर्ड हो यो।
संसदका दुई ठुला दल, पहिलो र दोस्रो ठुला दल मिलेर बनेको सरकार।
दुई ठुलो दल हाम्रो नेपाली काङ्ग्रेसको शत्रु भने खोज्नु पर्यो भने नेकपा एमाले नै हो, अरू पार्टी होइन।
अनि
नेकपा एमाले शत्रु खोज्नु पर्यो भने नेपाली काङ्ग्रेसै हो। यस्तो दुईटा सरकारले बनाएर सरकार बनेको सरकारमा नेतृत्व गरेको नेपाली काङ्ग्रेसबाट मन्त्रीहरूको नेतृत्व गरेर मन्त्रीमण्डलमा हाम्रो प्रकाशमान सिंह उप प्रधानमन्त्री सहित उप प्रधान सहरी विकास मन्त्री सहित उहाँलाई पार्टीले जिम्मा दिएर चाहिँ राम्रो काम गर्छ होला, सबै 77 जिल्लामा बजेट दलीय सिस्टमले बजेट बाँड्छ होला, एउटा गणेशमानको छोरा र पार्टीमा हाम्रो पार्टी सभापति संसदीय दलको नेता शेरबहादुर देउवाले लिड गरेर उहाँलाई चाहिँ हाम्रो नेपाली काङ्ग्रेसको मान्य मन्त्रीहरूको छलफल, मन्त्रीहरूले कुनै कुरा कमी कमजोरीहरू गर्ला, मन्त्रीहरूले गल्ती कामहरू गर्ला भनेर संरक्षणको लागि लिड बनाएर पार्टीको त अब नेपाली सरकारको प्रकाशमान लिड गरेर
उपप्रधान तथा सहरी विकास मन्त्री गणेशमान पुत्र। कङ्ग्रेसबाट सरकारको नेतृत्व गरेर गएका प्रकाशमान सिंह कमान्डर,
कमान्डर पठाएको मानिस।
यिनीहरू एउटा प्रतिप्रश्न गरे, तपाईँलाई केपी ओलीले बर्खास्त गर्दा समेत चुइक्क बोलेन प्रकाशमान सिंह, अनि कसरी कमान्डर भए?
अब त्यही कुरा त म आउँदैछु त। कमान्डरले त यति हाम्रोपट्टिको कमान्डर डिल गर्ने मान्छे को हो भन्ने त नेपाली काङ्ग्रेसको शेरबहादुर दाइले गर्ने होइन त्यो भित्र। अब शेरबहादुर दाइले दिने केपी ओली सामान्य प्रधानमन्त्री भेट्ने कुरा पनि होइन। र उहाँले त मन्त्रीहरूको विषयमा हामी 11 जना नेपाली काङ्ग्रेस 11 जना होला मन्त्री गएकोमा, 11 12 हो कि अब 12 भनौँ, 11 12 जना गएको, राज्य मन्त्री सहित हामी 11 जना गएको होला।
सायद राज्य मन्त्री सहित 11 जना।
त्यो काममा मैले कमी कमजोरी कुनै कम कामहरू गरेको रहेछ अथवा चाहिँ सहरी अरू अरू मन्त्रालयबाट हाम्रो नेपाली काङ्ग्रेसको मान्य मन्त्रीहरूले गल्ती गरेको रहेछ भने त्यो कुरा कसले गर्ने हो भने गल्तीको रिपोर्ट कहाँ पुग्छ भन्दा प्रधानमन्त्रीकोमा पुग्ने हो।
हो,
प्रधानमन्त्री र प्रधानमन्त्रीले कसले बोलाउनु पर्ने हो? हाम्रो चाहिँ पार्टीको चाहिँ सरकारको लिड गरेर कमान्डर गर्लाई चाहिँ प्रकाशमान सिंहले गर्नुपर्ने हो।
सरकारको नेतृत्व गरेका प्रकाशमान सिंह
त्यो गरे गरेन मलाई थाहा भएन, उहाँले कुनै दिन मलाई थाहा भएन, मलाई गरेको मलाई सोधेन, मलाई गरे पनि अब केही छैन, नगरे पनि केही छैन।
गरे कि गरेन तपाईँलाई थाहा भएन? तपाईँलाई केही सोधे?
म गोठलो सुन्नु, म सोधेन, म पार्टीको गोठलो हो, म पाडी भए नि बिकौती खानु पाउँछ मैले, राँगो भए नि बिकौती खानुपर्छ मैले।
त्यतिखेर तपाईँ एक शब्द सोधे केपी ओलीले किन तपाईँलाई हटायो भनेर?
मलाई उहाँले सोध्नु भएन, नसोधेपछि पनि मैले त्यो नसोधिनँ उहाँलाई, मैले कुनै मलाई सोधेन, मैले पनि सोधेन।
तपाईँले सोध्नुभयो? तपाईँले सोध्नुभयो? ए,
मलाई मन्त्रीबाट निकालेको कुनै आवेग र आएर रिसिबीले मैले प्रकाश मान सिंहलाई त्यो काम गरेको होइन। म प्रमाणसहित तपाईँहरूलाई बताउँछु।
तर प्रकाश पान सिंहका मान्छेले त्यो खालको आक्षेप सामाजिक सञ्जालमा लगाइरहेछन्।
होइन, प्रकाश मानको सुन्नु न, प्रकाश मानको सिंहको चाहिँ अब चाहिँ त्यो चाहिँ आउरे बाउरे अब नाता गोताहरूले गर्यो होला, तर मलाई देशमा, यो देशमा, विदेश स्वदेश, नेपाली काङ्ग्रेस पार्टी अथवा जुनसुकै नेपाली अरू अरू पार्टीहरूले मलाई मेरो विषयमा कमेन्ट हेर्नुहोस् न तपाईँले, मेरो 99% मेरो समर्थनमा छ अहिले देशमा।
हेरिरहेको छु, मान्ने छु, हेरिरहेको छु मैले।
र मैले यो सगरमाथा टेलिभिजनबाट सुनिलजी, मलाई विदेशबाट फोन आइरहेछ, सारा विदेश स्वदेश बसेको सम्पूर्ण मेरो रामेछापको जिल्लाको चाहिँ सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनी आमा बुवाहरूलाई म यही सगरमाथा टेलिभिजनबाट हार्दिक हार्दिक नमस्कार, म जय नेपाल पनि भन्न चाहन्छु।
अहिले रामेछापका दुई पात्रको बहुत चर्चा छ, एउटा कान्छारामको, एउटा कुलमानको।
अब कुलमानजीको चर्चामा कुलमानलाई नै सोध्नु होला। अब कुलमानको चर्चा कुलमानले 18 घन्टा बत्ती लोड सेडिङ हटाउनु भयो, 46 दिनमा चाहिँ पोखरा जस्तो एउटा सहरमा, एउटा काठमाडौँ जस्तो यत्रो सहरमा उहाँले 46 दिनको लागि, 46 दिनमा उहाँ एमडी भएको, 46 दिनमा उहाँले बत्तीहरू चाहिँ सबै खुल्ला गरिदिनु भयो, जतिखेर 24 घन्टा बत्ती आइदिनु गर्नुभयो, उहाँको त्यत्तिकै चर्चा छ।
होइन, रामेछापवासीको चर्चा।
तर मेरो जिल्ला रामेछापकै हो, उहाँ चर्चामा हुनुहुन्छ, तर चर्चा हुँदाहुँदै पनि उहाँलाई त बर्खास्त गरिदिनु भयो। उहाँ सँगसँगै उहाँलाई मैले के भनेको थियो भन्दाखेरि, अहिले 4 महिना लागि नेपाली काङ्ग्रेसले ऊर्जा जलस्रोत सिँचाइ मन्त्रालय हामीले लिइराखेको छु, दुई दुईवटा मन्त्री छु र त्यही रामेछापकै मान्छे कुलमानजी रामेछापकै मन्त्री छ, मान्य छ, के अरे म मन्त्री छ।
त्यही रामेछापको नेता ऊर्जा मन्त्री छ। रामेछापकै एमडी, रामेछापकै मन्त्री।
त्यो हिसाबले मैले नेपाली काङ्ग्रेस एउटा दुईवटा कुरामा, एउटा नेपाली काङ्ग्रेसलाई यो भोट घट्छ है, कुलमान भने हाई हाईमै बसेको मानिस हो, हाई हाईमा बसेको मान्छे भोट घट्छ भनेर मेरो मन्त्री दीपक खड्काले निकाले पनि मैले संरक्षण गर्नै पर्छ। पार्टीको लागि गरेँ हो मैले दुईवटा कुरोमा, एउटा पार्टीको लागि एउटा मन्त्रीले नजानेर गरेको रहेछ भने पनि एउटा मन्त्रीले जानेर त बोलेको रहेछ।
तर काङ्ग्रेसी कार्यकर्ताले के भने भन्दाखेरि माओवादीको कार्यकर्ता कुलमानलाई काङ्ग्रेसको कार्यकर्ता कान्छाराम मन्त्रीले संरक्षण किन गर्यो भनेर एक थरीका काङ्ग्रेसीहरूले त्यो पनि टिप्पणी गरिरहेका छन् है।
त्यो सुनिलजी, त्यो मलाई काङ्ग्रेस ओ माओवादीसँग मलाई मतलब भएन।
ए
मलाई कुलमान माओवादी हुन्, मैले बारम्बार भने माओवादी हुन् कि राप्रपा हुन् कि एमाले हुन् कि काङ्ग्रेस हुन् कि स्वतन्त्र हुन्, त्यो मलाई मतलब भएन। तर कुलमानको कामको लागि मैले बोलिदिएँ, एउटा कामको लागि बोलिदिएँ, एउटा जातको हिसाबले तामाङको छोराले यति कमसेकम काम जाने नजाने जे होस् कुलमान कुलमान भन्ने कुरा त भयो त।
एउटा जिल्लावासीको
कुलमान कुलमान भन्ने कुरा चाहिँ नारा जुलुस कुलमान चाहियो भनेर त सारा जनता त कुलमानको लागि त आयो त, आयो।
3 करोड नेपाली जनताले कुलमानलाई चिन्छन्।
जनताले कुलमानलाई चिनेको छ। आज सायद चिन्नु पर्यो भने बच्चालेदेखि बुढापाको लाटा सबै गाडा तन्नेरीहरूले चिन्छ, अथवा केपी ओलीलाई पनि चिन्नु नसक्ला। एकछिन लागि भनौँ न, चिन्ने भनौँ न, अब अहिले एउटा बाटो हिँड्ने मान्छे कुनै साधारण मान्छेलाई अहिले प्रधानमन्त्री को हो भने नाम बताउनु नसक्ला भनौँ न बिचरा।
केपी ओलीलाई पनि जनताले चिन्दैन, मुलुकको प्रधानमन्त्रीलाई। त्यो अवस्था पनि छ मुलुकमा हो।
त्यो अवस्था छ नि, होइन? छैन नि। अब सबैले चिनेको हुन्छ भने त छैन। तर यो बत्ती कसले बालिदियो भन्दै त कुलमानले बालिदियो भन्छ। यो कुलमानलाई पनि चिनेको छैन होला त्यो, तर बत्ती आयो भने कसले ल्यायो बत्ती? कुलमानले ल्यायो बत्ती। त्यो सङ्केत त छ नि कुलमानसँग।
बत्ती जाँदा पनि कुलमानको बत्ती गयो, आउँदा पनि कुलमानको बत्ती आयो, त्यो भाष्य स्थापित छ।
कुलमानको आयो भन्ने मान्छेले त्यो हिसाबले मैले कुलमानजीको दुईटा मन्त्री भएको हुनाले एउटाले निकाल्यो भने एउटाले संरक्षण गर्नुपर्छ भन्ने पार्टीको, हामीहरू पार्टीको भित्र विशेष मान्छेहरू पनि एक दुईजनासँग मैले सल्लाह गरेँ।
ए, तपाईँले पार्टीमै सल्लाह गर्नुभयो?
मैले सल्लाह गरेको हाम्रो पार्टीको चाहिँ महामन्त्रीहरू दुवैजनाले बोल्नुभयो त, बोल्नु भएको छैन र।
बोल्नु भएको छ, तर चलेन उहाँहरूको।
अनि उहाँ चलेन, उहाँहरूको चल्नु पर्थ्यो के हो भन्दाखेरि मेरो आदरणीय मित्रहरू महामन्त्री हुनुहुन्छ दुईटा, गगनजी हुनुहुन्छ, विश्वप्रकाशजी हुनुहुन्छ।
अनि
मैले यो कुरा आज पनि भनेको छु, मैले उहाँहरूलाई पनि भनेको छु। अब उहाँहरूले नेवी सङ्घमा गएर पहिला राजनीतिमा भनौँ नेवी सङ्घको चाहिँ उहाँहरू चाहिँ गएर भाषण गरे जस्तो त्यहाँ नेवी सङ्घमा भाषण गर्ने आज अनि आएर घरमा बस्ने, फेरि भोलि नेवी सङ्घले कहाँ तरुण दलले कहाँ चाहिँ कार्यक्रम गर्यो त्यहाँ गएर चाहिँ भाषण गर्ने, फेरि आउने, त्यो हुँदैन अब उहाँहरूले। अब गगन कुमार थापाले बोलेको कुरा, विश्वप्रकाशले बोलेको कुरा अब भन्ने हो भने शेरबहादुर दाईले बोलेको भन्दैन नि राम्रो हुनुपर्छ।
राष्ट्रिय चासोको विषय हुनुपर्छ।
राष्ट्रिय चासो उहाँहरूले चाहिँ विदेश तीन स्वदेशसम्म अब बोल्नु त भयो त,
त लागेन अर्थ।
लागेन अर्थ। अब गगन थापाले बोल्नुभयो सिन्धुलीमा गएर, विश्वप्रकाशले चाहिँ बोल्नुभयो, बोलेको सौदा आएर चाहिँ के अडाउनु सक्नु पर्थ्यो कुलमानलाई। यदि कुलमानलाई अडाउनु सकेन भने उहाँहरूले बोलेको कुरामा कुलमान हटाउनु पाउँदैन भनेर उहाँहरूले चाहिँ एउटा पार्टीको महामन्त्री हो चाहिँ जस्तो मानिस, मान्य जस्तो मानिसले आएर उहाँहरूले के गर्नु पर्थ्यो भने यदि कुलमान सरकारले हटाएछ भने पनि पार्टीमा फिर्ता बोलाउनु पर्थ्यो दीपक खड्कालाई, त्यो पनि गर्नु सकिएन। त्यो गर्नु खड्कालाई फिर्ता बोलाउनु पर्थ्यो।
क्याबिनेट मन्त्री दीपक खड्कालाई ऊर्जा मन्त्रालयबाट मन्त्रीबाट फिर्ता बनाउनु पर्थ्यो।
उहाँले बोलेको कुरा हो नि, महामन्त्री दुईजनाले बोलेको कुरा हो नि, उहाँले हाम्रो कुरा नमानेपछि दीपक खड्कालाई पार्टीले महामन्त्री दुईजना लाग्यो भने त शेरबहादुर दाईको पनि केही लाग्दैन। महामन्त्रीबाट भोलि चिठीमा सही गर्ने, एजेन्ट ल्याउने, सारा गर्ने त चाहिँ महामन्त्रीहरू हो।
तपाईँ पनि दीपक खड्कालाई मन्त्रीबाट फर्काउनु पर्छ भन्ने पक्षमै उभिनु भएको छ, छैन?
होइन, म छैन अर्का, म त्यो पक्षमा छैन। अर्कालाई उहाँको आफूले मन्त्री भएको मान्छे म पक्षमा छैन, तर पार्टीको निर्देशन चाहिँ त्यो हुनुपर्छ भन्नु खोजेको कुरा हो।
ए तपाईँको आशय चाहिँ पार्टीले त्यतिसम्म हिम्मत राख्न सक्नु पर्थ्यो, राखेन।
आशा चाहिँ पार्टीले जब सक्नु पर्थ्यो है, राख्नु सक्नु भएन उहाँहरूले। त्यो हिसाबले मेरो भनाइ महामन्त्रीज्यूले यस्तो कुराहरू अब बजारमा बोल्नुहुन्न उहाँहरू जस्तो मानिसले भन्ने कुरामा जाउँ।
अब अर्को विषय तपाईँले भन्नुभयो, प्रार्थना गर्नुभयो, अहिले सामाजिक सञ्जालमा लाखौँ लगभग करोडको हाराहारी पुगिसकेको छ। 84मा यी दुई पात्र, प्रकाशमान सिंह भन्ने पात्र र विष्णु पौडेल भन्ने पात्र चाहिँ नेपाली नागरिक, नेपाली जनताले यो संसदमा देख्नु नपरोस् भनेर भगवान पशुपतिनाथ र भगवान गौतम बुद्धसँग प्रार्थना गर्नुभयो।
हो, मनैदेखि गरे उहाँहरूको दुईवटा कुराले गरे।
मनदेखि गरे हो किन?
एउटा उहाँहरूको अहिलेको बजेटको काठमाडौँलाई र रूपन्देही लगेको कुरा मैले उहाँहरूलाई नआओस् भने हो। एउटा कुरो उहाँहरूसँग भोटै छैन त, जनतै छैन उहाँहरूसँग, जनतै छैन त उहाँहरूको पक्षमा, जनतै छैन त उहाँहरूको पक्षमा।
तर चुनाव त जितेर आउनुभएको हो नि त अस्तिको चुनावमा।
चुनाव जितेर आएर हुन्छ, सुन्नु न, जनता एउटा कुरा नि, हाम्रो प्रकाशमान दाईले काठमाडौँ एकबाट होइन, यही क्षेत्रबाट जम्मा 63 मतले जितेर आएको होइन।
अनि हो यही क्षेत्र हो जहाँ हामी बोलिरहेको छौँ त्यही क्षेत्र। अघिल्लो पटक लगभग 100-150 मतले, पछाडि झन् कमजोर,
अब अहिले कमजोर त कति कमजोर हो, कति कमजोर हुन्छ भन्नुहोस् न।
त्यो पनि रविन्द्र मिश्रसँग।
एक रविन्द्र मिश्र भनेको एउटा राष्ट्रिय पूर्ण पार्टीबाट अर्को के उहाँको एउटा अर्को पार्टी थियो पहिला, त्यो साझा पार्टी थियो, साझा पार्टीबाट आएर राष्ट्रिय प्रजातन्त्र पार्टी जस्तो पार्टीमा एउटा चाहिँ पुरानो भने पनि राज
ओ साझा पार्टी। जहाँ राष्ट्रिय प्रजातन्त्र पार्टीको काठमाडौँ क्षेत्रमा एकपाल 25-2600 भन्दा बढी मतै छैन।
पार्टी मदै छैन भने त्यतिको मानिस आएर चाहिँ जम्मा 63 मतले उहाँले जित्नुभयो भनेपछि जनता छैन भन्ने कुरा बुझ्नु पऱ्यो नि मैले, होइन? एक प्रकाशमानजीको विषयमा। दुई, तपाईँको 79 साल असारमा पार्टी खोलेको होइन, रविले घन्टी चिन्ह लगेर
हो हो राष्ट्रिय स्वतन्त्र पार्टी।
राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टीको रूपन्देही गएर जम्मा 683 मतले चाहिँ चुनाव जित्नुभयो।
त्यसमा पनि मतगणना रोकिएर फेरि
त्यसमा पनि हरेक चिज लाग्यो होला, त्यो मुद्दा सुद्धा पऱ्यो भने त्यो मत गने भने त्यसमा केही फेरि त्यो अब त्यो मैले फेरि फाल्टो गर्नु गएँ, अब त्यतिखेर अब मुद्दा परेर अब भनौँ न अब त्यसमा चाहिँ अलिक यो स्वतन्त्र पार्टीहरू अलिकति सबै कुरामा ल भनेर चाहिँ लागेको भएदेखि त मुद्दा हालेको भएदेखि त फेरि रिगण्यो भयो भने त्यसले देखाउँथ्यो, त्यहाँ प्रतिकार देखाउँथ्यो होला।
विष्णु पौडेलको पनि तै तै
यहाँ उहाँहरू पनि रविहरू पनि के भयो भन्दाखेरि 22वटा 21वटा सिट जित्यो, अब यो किन गरिरहने भन्ने त्यो लफडा उहाँ लाग्नु भएन जस्तो लाग्छ। नेपाली काङ्ग्रेसको गठबन्धनमा त्यहाँनिर मान्छेलाई नेपाली काङ्ग्रेसको मान्छे पनि गतिलो मान्छे भएन त्यहाँनिर, कदम मुद्दा सो के लाग्यो अरे भन्ने सुनेको कुरा छ भने नेपाली काङ्ग्रेस गतिलो मान्छे भइदिएर चाहिँ अलिकति विष्णु पौडेलको भोट काटिदियो भए त घन्टीले चुनाव जित्ने रहेछ। एउटा कुरा भनौँ, नयाँ पार्टीमा गएर त्यहाँनिर चाहिँ त्यहाँको जनताहरूसँग मैले मेरो चिनजान पनि छ, भेटघाट पनि भइरहेछ, मलाई त्यहाँको साथीहरूले मलाई अहिले चाहिँ राम्रो बोलिदिनु भने मलाई फोन पनि गरिरहेछ। त्यो हिसाब पछि त्यो हिसाबले गर्दाखेरि उहाँसँग पनि जनता छैन भन्ने कुरो त बुझ्नु पऱ्यो नि त, जनता छैन नि त।
तपाईँको संसदको अभिव्यक्ति पछि
एउटा 6 महिना अगाडि खोलेको पार्टीसँग जित्नलाई त 683 मत जित्नलाई के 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 भनौँ न, अब त्यहाँ चाहिँ चाहिँ अब काङ्ग्रेस पनि
पछि प्रकाश मानसिंह र विष्णु पौडेलसँग नागरिक जनमत छैन।
जनता छैन, उहाँहरूसँग जनता छैन
तपाईँ दुईटा मन्त्रीलाई मात्रै तपाईँले किन आक्रोश पोखिरहनु भएको छ?
होइन। अहिले सुन्नुहोस्, सुन्नुहोस्, मन्त्रीहरू छ, मन्त्री सुन्नुहोस्, दुईटा कुरामा जान्छ।
यत्रा धेरै दर्जन मन्त्रीहरू छन् अनि सबैका मन्त्रालयमा बजेट पुगेको छ, अनि सहरी विकास मन्त्रालय र अर्थ मन्त्रीलाई मात्रै
सुन्नु, सहरी विकास सुन्नुहोस्, प्रधानमन्त्रीज्यू भनेको हरेक विदेश स्वदेशदेखि ल्याएर सारा चिज प्रधानमन्त्रीज्यू भनेको कुरा भेटघाट गर्ने सारा चिज उहाँकोमा फुर्सद हुँदैन। यो लिड कसले गर्नुपर्ने हो भने अरू मन्त्रीहरूलाई, सहरी विकासको मन्त्री उप प्रधानमन्त्री सिनियरमा छ, विष्णु पौडेल अर्थमन्त्री जुनियरमा राखेको छ त्यो सिटको पोर्टफोलियोमा राख्दाखेरि यो दुईवटा बसेर उहाँले मन्त्रीहरूलाई बोलाएर, जस्तै खेलकुद मन्त्रीलाई बोलाउनुहोस् त विकासको मन्त्री जब सबै मन्त्रीहरूलाई बोलाएर ल भोलि यत्रो ठुलो सरकार दुईवटा गठबन्धनको सरकार बनिएको छ, भोलि वाद विवाद नआउने गरी आफ्नो जिल्लामा भन्दाखेरि सबै पार्टीको साथीहरू पनि राख्नु सकेसम्म, नराखे पनि तपाईँले आफ्नो तरिकाले होइन कि सबै समावेशीसँग दलीय सिस्टमले चाहिँ बजेट भौतिक मन्त्रीलाई त्यही भन्नु पर्थ्यो, ऊर्जा मन्त्रीलाई त्यही भन्नु पर्थ्यो, हरेक मन्त्रीलाई त्यो भनेर चाहिँ चट्ट दुईवटा लागेर चट्ट दुईवटा चाहिँ यस्तै अहिले तपाईँले मलाई इन्टरभ्यू लिए जस्तो एकदम स्वभाव जवाब बसेर टक्क चाहिँ गरिदियो भएदेखि आजै दुईवटा त हाई हाई हुन्थ्यो, हाई हाई हुन्थ्यो नि।
सिधा सवाल जवाफ गर्न सक्नु पर्थ्यो। उनी प्रकाश पानका कार्यकर्ताले सोधिरहेछन् सामाजिक सञ्जालमा, कान्छारामको रामेछापमा भौतिक मन्त्रालय कति बजेट पुगेको छ, पर्यटनको कति छ, खानेपानी कति छ, होइन, खेलकुदको कति छ?
सुन्नुहोस् न, अब मैले सुन्नुहोस् न,
बरु प्रकाश मान सिंहले 66 आयोजनाको लागि 84 करोड झन्डै अर्ब माथिको बजेट छुट्याएको छ। 3 करोड माथिका त 11 आयोजना, 1 करोड माथिका 55 आयोजना छन्। बरु कान्छारामको रामेछापमा सहरी विकास मन्त्रालयको त अधिक बजेट पनि छ, अधिक आयोजना पनि छ।
त्यो गलत हो।
बजेटै पर्दैनन्।
सुन्नुहोस्,
सुन्नुहोस् है एउटा लाइन, कान्छाराम बजेटै हेर्दैनन् भनेर क्वेसन मार्क आइरहेछ।
हजुर क्वेसन मार्क होइन, उहाँले त्यो भनिसक्दा मैले हाउसमा हात उठाएको तपाईँले हेर्नुभयो नि त, उभिरहेको थिएँ।
देखेर त उभिरहनु भएको थियो।
मेरो जिल्लामा सहरी विकास मन्त्रालयले 4वटा जिल्ला हेर्छ, सिन्धुपाल्चोक 1, दोलखा 2, रामेछाप 3, सिन्धुली 4, 4वटा जिल्ला हेर्ने सहरी विकासबाट हेर्छ।
बागमतीका 4 जिल्ला हेर्छ।
मेरो सहरी विकासमा अहिलेको नयाँ बजेटको लागि 9 करोड 52 लाख रुपियाँ नयाँ पैसा गएको छ। अब 82-83मा टेन्डर प्रक्रियाले नयाँ काम गर्ने कामहरू गएको छ, 9 करोड 52 लाख गएको छ। र उहाँले तिर्नुपर्ने दायित्व अहिले 9 करोड 52 लाख रुपियाँ अर्को मन्त्रीले दायित्व तिर्छ, 83-84 तिर्नुपर्ने दायित्व हुन्छ। पोहोर हालेको बजेट, जस्तै हामी सरकारमा आएपछि विक्रम पाण्डे सहरी विकास मन्त्री भयो, उहाँले बजेट भाषण गर्नु भएन।
सहरी विकास मन्त्री बन्नुभयो।
त्यसपछि सीता गुरुङ सहरी विकास मन्त्री हुनुभयो।
कङ्ग्रेसबाटै।
सीता गुरुङले हालेको आर्थिक वर्षको बजेटहरू पोहोर धनबहादुर बुढा मगरले तिर्नुपर्छ। पोहोर धनबहादुर बुढा मगरले हालेको बजेटको लागि चाहिँ अहिले प्रकाशमानले तिर्नुपर्छ। अहिले प्रकाशमानले हालेको 9 करोड 52 लाख रुपियाँ अर्को मन्त्रीले तिर्नुपर्छ। त्यो गर्दाखेरि जम्मा उहाँले पुरानो दायित्व तिर्नुपर्ने 55 करोड 78 लाख गएको छ मेरो जिल्लामा।
अनि
नयाँ बजेट भनेको 9 करोड 52 लाख गएको छ मेरो जिल्लामा। म आज सबै मैले रातो किताब भन्दाखेरि त मैले अन्त त मलाई थाहा छैन नि त। रातो किताब साटो अर्को अब चाहिँ प्रकाशमानले आफ्नै लेटर प्याडमा हालेर जिल्लामा बजेट पठाएको छ भन्ने कुरो त मलाई थाहा छैन।
तर रातो किताब चाहिँ कान्छारामले पढ्दैनन्।
रातो किताबमा सबै डिटेल पढी हेरी सबै मैले पनि सबै मेरो कार्यकर्ता साथीहरू राखेर चाहिँ रिपोर्ट निकालेर म आज र भोलिमा मेरै लेटर प्याडमा साइन गरेर मैले फेसबुकमा पनि एउटा दिन्छु, एउटा मैले मेरो पार्टी सभापति संसदीय दल नेता शेरबहादुरलाई पनि दिन्छु, एउटा चाहिँ मैले के गर्छु भने त्यो जुन उहाँले बजेट पास गर्ने दिनु कुरा गरेको कुरामा 84 करोड 47 लाख रुपियाँ चाहिँ बोलेको कुरामा
तथ्यमा आधारित छ कि छैन?
त्यो छ कि छैन बाट त्यो चाहिँ त्यो रेकर्डबाट हटाउन लागि नि म चाहिँ सभामुखलाई त्यो निवेदन पनि दिन्छु मैले।
छ कि छैन? ए त्यो पनि झुट हो।
त्यो पनि झुट कुरा हो, झुट कुरा
प्रकाशमानले रामेछापमा 84 करोड माथि दिएको बजेटमा
त्यो जस्तै 66वटा जुन उहाँले भन्नुभयो त्यो 66वटा त्यो होइन, जम्मा एउटा छ 26वटा नयाँ छ कि अब 10 लाख 15 लाख 20 लाख 25 लाखको, अर्को त्यो 22 54-55वटा चाहिँ उहाँले यो पुरानो प्रोजेक्टको शीर्षक त दिने
हो। तपाईँले बोलिसके पछाडि एउटा डकुमेन्ट सार्वजनिक भयो, सहरी विकास मन्त्रालयले रामेछापमा गरेको प्रगति भनेर, अनि ओडा ओडा बनाएको छ, पक्की पक्की भवन, पुल बनेको छ।
प्रगति भनेर भन्नु वडा वडा त्यो उहाँले बनाएको होइन, त्योभन्दा पहिलाको सरकारले पहिलाको मन्त्रीले पैसा पठाएको पैसाहरू बनाएको थियो।
कसले बनायो त?
के उहाँले त्यो 72 भूकम्पको अहिले उहाँले मैले बनाएको भन्नु मिल्छ?
तर उनका कार्यकर्ताले सामाजिक सञ्जालमा सेयर गरिरहेछन्।
उहाँले सेयर गरेर के हुन्छ र? मेरो रामेछापको जनताले पत्याउनु पऱ्यो नि त, उहाँले सेयर गरेको छ त। नेपाल अधिराज्यभरि नेपाली काङ्ग्रेसले पत्याउनु पऱ्यो नि त, नेपाल अधिराज्यभरि नेकपा एमाले पत्याउनु पऱ्यो नि त उहाँले गरेको कुराहरू। किताब त छ त।
तपाईँले यति धेरै प्रकाशमानकै कटाक्ष चाहिँ किन गरेको यो प्रश्न?
मैले प्रकाश मानजीको मेरो केही पनि छैन, के छ र?
केही छ तपाईँको बिचमा कैफियत काहीँ केही
उहाँ त म त अझ उहाँलाई मैले साँच्ची कुरा तपाईँलाई भनौँ, मैले उहाँलाई वास्तवमा उप प्रधानमन्त्रीज्यू नेताज्यू पनि मैले उहाँलाई भन्दैन थियो।
भन्नुहोस् त, खोल्नुहोस् त दुई चारवटा कुरा।
के भन्थेँ मैले थाहा छ उहाँलाई?
दाइ ए भिनाजु किन?
म उहाँलाई भेना भन्थेँ। म उहाँको सृजना दिदीले मलाई भाइ, असाध्यै भाइ भनेर मान्नुहुन्छ, मलाई भाइ भन्नुहुन्छ। किन भाइ भनेर मान्नुहुन्छ भने उहाँ भन्दाखेरि पनि मैले चाहिँ मेरो एउटा चाहिँ केबुल कार छ नि, मनोकामना केबुल कार, केबुल कारको चाहिँ मेरो चाहिँ आदरणीय साथी, हामी व्यवसायी हाम्रो राजेश बाबु श्रेष्ठहरूसँग मेरो पुरानो चिनजान हुँदाखेरि अब उहाँहरूको भोज भतेरमा कुनै कार्यक्रमतिर मैले उहाँलाई भेट्नुहुन्थ्यो।
श्रेष्ठ राजेश बाबुहरू पनि गोर्खाली हुन्।
राजेश बाबु र राजु बाबुसँग भेट्नुहुन्थ्यो त्यहाँ कार्यक्रम। अनि त्यहाँ आउँदाखेरि मलाई चाहिँ अनि उहाँले भन्नुहुन्थ्यो चिनजान गरिदिनु भयो, ए हाम्रो मेरो एकदम मिल्ने भाइ हो, हामीले मिल्ने व्यवसायी मेरो भाइ हो भन्नुहुन्थ्यो उहाँहरूले मलाई। अनि त्यसपछि दिदीले मलाई भाइ भन्नुहुन्थ्यो, म त उहाँलाई भेनाजु भन्थेँ मैले त।
त्यो खालको नाता थियो, त्यो खालको साम्यता थियो।
त्यो खालको नाता, त्यो खालको म उहाँलाई अहिले पनि उहाँ हाम्रो पार्टीको सर्वोच्च नेता गणेश मानको छोरा हो।
तर तपाईँको त्यो संसदको अभिव्यक्तिले गणेशमान पुत्र प्रकाशमान सिंहलाई ठुलो राजनीतिक धक्का लागेको छ। ख्याल गर्नुभएको छ?
अब राजनीतिक धक्का त उहाँलाई लागिसकेको छ।
लागिसक्यो।
उहाँ सुन्नुहोस् न, अर्को कुरो राजनीतिक धक्का त उहाँहरूको भनी, राजनीतिक धक्का त उहाँहरू अब समानुपातिकतिर बस्यो भने त मान्य हुनुहुन्छ होला उहाँहरू।
अप्रत्यक्ष लड्ने हिम्मत र हैसियत
अब प्रत्यक्ष लड्ने हिम्मत त्यो दुईटासँग छैन।
छैन।
यदि भएछ लड्ने क्षमता लियो भने मैले उहाँलाई सुझाव त दिइनँ, तिमीहरू छैन, अब तिमीहरू राम्रोसँग चाहिँ तिमीहरू चुनाव लड्नलाई तयारी हुनुहोस् भन्ने कुरा त्यो त उहाँहरूको मैले दिमागमा त भरिदिएँ त।
बजारमा यतिसम्म चर्चा छ कि 84मा प्रकाशमानलाई हराउन कान्छारामले उस्तै पऱ्यो भने रविको घन्टीलाई साथ दिन्छ भन्नेसम्म हल्ला छ।
त्यो त्यस्तो घन्टीलाई साथ दिने भन्ने कुरा गलत कुरा हो। यो कसले बोले मलाई थाहा छैन होइन। मेरो पार्टीबाट उठेको मान्छेले मैले हराउनु पर्छ भनेर म लाग्नेवालामा छैन। मेरो पार्टी म नेपाली काङ्ग्रेस होइन, त्यो मेरो त्यो सिद्धान्त छैन।
महाधिवेशनमा पनि
तर महाधिवेशनको बेलामा उहाँ जतिको मान्छे म महाधिवेशनको बेलामा उहाँलाई चाहिँ हराइदिने त मेरो शक्ति हुँदैन, म उहाँलाई भोट हाल्दिनँ।
तपाईँ संसदमै बोल्नु भएको छ, हराइदिने हराइदिने।
मैले सकेकोसम्म साथीभाइले पनि मेरो रामेछापबाट आएको होस् अथवा चिने जाने साथीहरूले प्रकाश मान्छेलाई चाहिँ यो भोट चाहिँ नहाल्नुहोस् है, म खुलेरै म नहाल्नु भनिदिन्छु।
ए तपाईँ खुलेरै प्रकाशमानलाई नहाल्नुहोस् भन्दै महाधिवेशनको मैदानमा उत्रिनुहुन्छ।
किनभने उहाँको व्यवहारिकताले गर्दाखेरि उहाँको चाहिँ अहिलेको यस्तो चाहिँ लिड
म त सम्भावित पार्टी सभापतिको लागि भनेर अहिले जुन पाँच छजना भाइहरू जम्मा हुन्छन् नि, प्रकाशमान सिंहदेखि विमल निधि, शेखर शशाङ्कदेखि गोपाल मान श्रेष्ठहरूको एउटा ग्याङ छ नि, त्यो ग्याङमा प्रकाशमान पनि बलियो पात्र बनिरहेछन्।
यो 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 जीवनमा त्यो बलियो पात्र त देखिगयो नि तपाईँको। 300 भोट त ल्यायो उहाँले, 300 चान्चुन त ल्यायो 13औँमा, कमसेकम 1800 ल्याइदिएको भए त तै अलिक पुग्ला कि भन्ने आशा।
अघिल्लो महाधिवेशनमा हो।
तपाईँलाई इमान्दार कुरा गरौँ, त्यति भोट त साँच्ची नै म एउटा आफै उठ्यो भने पनि म त्यो नजिक नजिक भोट चाहिँ पुऱ्याइदिन्छु।
भन्नुहोस् त, तपाईँ आफै नै पार्टी सभापतिको प्रतिस्पर्धी भएको भए 300-400 भोट तपाईँ आफै ल्याइदिनुहुन्थ्यो।
मैले हेर्नु, म नजिक नजिक पुऱ्याइदिन्छु। किनभने मैले 12औँ महाधिवेशनमा म पहिलोचोटि आएर केन्द्रीय सदस्य उठ्यौँ, मलाई कसैको टिममा पनि राखेन, 288 मत ल्यायो।
ओ
पछि 13औँमा मैले फेरि उठेँ, म कसैले पनि राखेन मलाई, शेरबहादुर देउवाले राखेन।
तपाईँ त काङ्ग्रेसमा जबरजस्ती स्थापित हुन खोजेको, जबरजस्त।
सुन्नु न, म जबरजस्ती उठ्दाखेरि मैले 537 मत ल्याएँ मैले भनी। मैले अहिले म पार्टी सभापति छु जिल्लामा, मैले अहिले बोलेको छु, गरेको छु काम।
हो।
साथीभाइलाई मैले चाहिँ साथीभाइको लागि बजेटको व्यवस्था सही छ भनेको छु। मैले पार्टीमा त अहिले के गलत ढङ्ग त मैले बोलेको छैन नि त। पार्टी त बलियो बनाउनु पऱ्यो नि त।
तर आगामी अधिवेशनमा यो अभिव्यक्ति कान्छारामलाई भारी हुन्छ भनेर एक थरी कङ्ग्रेसले भनिरहेछन्। ख्याल गर्नुभएको छ?
कस्तो भारी भनेको कुरो कस्तो,
भारी भन्दाखेरि भोलि ठुलो ब्याकफायर हुन सक्छ भनिरहेछ।
मप्रति त्यो चुनावमा त्यो छोडिदिनुहोस्।
तपाईँलाई महाधिवेशनमा चुनावमा टिकट पाउनको लागि 84मा हो।
एउटा कुरा के छ भने मलाई 84को टिकटमा कुनै प्रकाशमानसँग लागेर दिने पनि होइन, शेरबहादुरसँग लागेर दिने पनि होइन, म कतै पनि लाग्दिनँ।
अनि तपाईँ कता लाग्नुहुन्छ?
म नेपाली काङ्ग्रेसमा लाग्ने हो। पत्याए चुनावमा टिकट दिए चुनाव लड्ने हो, नम्बर एक कुरा। दुई नम्बर कुरा, 84को चुनावको बेलामा अब हाम्रो चाहिँ 15औं महाधिवेशन भयो भने नम्बर टिकट बाँड्नेमा पर्छु कि
ए 84को निर्वाचनमा उस्तै पर्यो भने कान्छाराम टिकट बाँड्ने पनि पर्न सक्छ।
टिकट बाँड्नेमा त्यो जुन तपाईँले भन्नुभयो भारी भारी हुन्छ भन्नुभयो, टिकट पाउँदैन कि हराइदिन्छ कि भन्ने कुरा सकिन।
तपाईँले आशे पाउँदैन, राजनीति सकिन सक्छ।
राजनीति सकेर सुन्नु, मेरो राजनीति सकेर केही फरक पर्दैन। यो देशमा नेपाली काङ्ग्रेस राजनीति नसिद्धियोस्।
तपाईँको कामना छ।
जस्तै म मेरो राजनीति सिद्धेर के हुन्छ, म एउटा व्यक्तिको छोरा, म तामाङको छोरा, एउटा व्यक्तिको छोरा, म मेरो राजनीति सिधा छ भने पनि नेपाली काङ्ग्रेस राजनीति नसिद्धियोस् भन्ने मेरो यो धारणा हो।
भनेपछि प्रकाश मान 15औं महाधिवेशनमा सभापति बन्ने त तपाईँ छाँडकाट नै
सभापति 15 महाधिवेशन सभापति होइन कि त्यो उहाँले एउटा के हुन्छ भने अब सभापति त उहाँ उठ्नु नै हुन्छ। अब के सुन्नु, उठ्नुहुन्छ, उठेर 400 भोट ल्याउनुहुन्छ, अनि फेरि केन्द्रले चाहिँ अब गणेशमानको छोरा भन्नुहुन्छ, सभापति उठेको प्रत्यक्ष चाहिँ उम्मेदवार भन्नुहुन्छ, फेरि उसले केन्द्रीय सदस्य खान लागि लड्नुहुन्छ।
उठ्छु भन्नु भएको छ।
ल एउटा कुरा ल सुन्नुहोस्, ल ल ल एकछिन लागि बार्गेनिङको लागि, ल प्रकाश मानलाई एकछिन लागि मैले यही टेलिभिजनबाट मलाई उहाँलाई म चुनौती दिन्छु।
पार्टी सभापतिको 25 पटक बार्गेनिङ केन्द्रीय सदस्यमा लु भन्नुहोस् त।
ल सभापति उठ्ने हार्यो भने केन्द्रीय सदस्य खान्न भनेर उहाँले बाध्यता गर्न सक्नुहुन्छ हारे यही टेलिभिजनमा?
आजै शपथ खानु पर्यो, आजै कसम खानु पर्यो, कसम खानु पर्यो।
आज खाओस् न, अनि त्यसपछि उसलाई म नेता भन्छु। अनि त्यहाँ उठ्ने जस्तै उठ्नुभयो हाम्रो चाहिँ कल्याण गुरुङ पनि उठ्नुभयो, 19 कि 20 मत ल्याउनु भयो, केन्द्रीय सदस्य बनाइदिनु भयो। केन्द्रीय सदस्य उठ्यो भने कल्याण गुरुङ हार्थ्यो कि?
त्यो पनि हुनसक्छ।
हुनसक्छ। ल ल
तपाईँ त्यतिखेर कल्याण गुरुङ चुनाव लड्नु हुँदैन भन्ने हुनुहुन्थ्यो होइन पार्टी सभापतिमा?
होइन, मैले अब उहाँलाई हुँदैन भन्ने पनि भएन। मैले अब भोटमा आएको थिएँ, मैले भोट पनि दिएन। म शेरबहादुरको प्यानलको मान्छे, म शेरबहादुर देउवाबाट नेपाली काङ्ग्रेसको जिल्ला सभापति, पहिलो खाता खोलिदिने मान्छे पनि मै नै हो।
प्यानलको मान्छे?
त्यो हिसाबले बार्गेनिङको लागि पनि उहाँले भोलि सभापति उठ्नै पर्छ। केन्द्रीय सदस्य उठ्ने कुरो भएन, उपसभापति उठ्ने कुरो भएन
ए भनेपछि केन्द्रीय सदस्य उपसभापतिसम्म लड्यो भने पनि चुनाव जित्नको लागि सकस छ प्रकाश मानलाई।
पनि गाह्रो छ। होइन, केन्द्रीय सदस्य लड्यो भने त अब डाक्टर शेखर शशाङ्क कोइराला जस्तो बेसी भोट पनि ल्याउनु लागि होइन, तर उहाँले पक्कै पनि केन्द्रीय सदस्य लड्नुहुन्न होला।
तै अनि
अब लडेछ भने फेरि त्यो केन्द्रीय सदस्य लड्यो भने चाहिँ म भोट दिन्छु, फेरि उहाँलाई लड्यो भने चाहिँ म दिइदिन्छु।
ए केन्द्रीय सदस्यमाथि भोट थियो
म उपसभापति लडे, अरू सभापति बाहेक अरू जेमा लडे म उहाँलाई भोट दिइदिन्छु, म दिलै पनि दिन्छु। एउटा गणेशमानको छोरा, एउटा चाहिँ त्यतिको मानिसले पार्टीमा चाहिँ उपसभापति लड्छु, केन्द्रीय सदस्य लड्छु, दिनु पर्यो
तपाईँको राजनीतिक करियर सकिदिन्छ भनेको छ, तपाईँ त सदाशय राख्नुहुन्छ प्रकाश मानमाथि।
होइन। अब सुन्नुहोस्, एउटा कुरा के छ भने यो राजनीति गरेर सिद्धाउँछु भन्ने कुरामा बोलेर हुँदैन, कामले देखाउने कुरा हो।
बरु माओवादीले बोलेका छैनन्, सुन्नुहोस् है, कान्छाराम 47,000 मत 47,000 मत भन्छ, त्यहाँ त 21,000 त माओवादीको मत छ, त्यो चाहिँ बोल्दैन।
हजुर,
काङ्ग्रेसी प्रकाशमान निकटका कार्यकर्ताले फेसबुकमा लेखेको।
सुन्नुहोस् न,
बरु माओवादीले हाम्रो 21,000 मत छ भनेर भनेका छैन, बरु कान्छारामले माओवादीको मत जोडेर 47,000 47,000 भनिरहेछ।
चोरेको होइन नि त। सुन्नुहोस् न, माओवादीको सुन्नुहोस् न एकछिन लागि, माओवादीको 47 भोट होस् रे एकछिन लागि,
अनि माओवादी 21,000, तपाईँको टोटल 47,000।
होइन। सुन्नुहोस् न, त्यो जुन फेसबुकमा लेख्नेहरूलाई, त्यो ती भातखौरीहरूलाई, अब त्यो 47,000 माओवादीको भोट हो भने मैले जित्यो त चुनाव त। रुख चिन्हमा 47,100 भोट त आयो त, चाहे त्यो माओवादीले हालेको छ, चाहे हिमालयले हालेको छ, कहाँ 47,100 त पूर्णबहादुर तामाङको नाममा रुख चिन्ह मत त रामेश्वरबाट पाइदियो, पाएको होइन र।
हो।
अनि अब आज चाहिँ एमाले माओवादीहरूले हाम्रो भोट हो भनेर तपाईँले भन्नु सुन्नु भएको छ? छैन। भोलि तपाईँको न एउटै कुरा मलाई बाइपास गर्नलाई एउटै कुरा चाहिँ गरे हुन्छ उहाँहरूले। बरु एउटा बाइपास गर्नलाई चाहिँ के हुन्छ भने यही सरकार छ नि, गठबन्धन छ नि, यही गठबन्धन अहिले नेपाली काङ्ग्रेस र नेकपा एमाले गठबन्धन छ, यही गठबन्धन 84मा बाँडेर ल चुनाव बराबर लडौँ भन्यो भने चाहिँ बरु त्यहाँ भोलि मैले नपाउनु सक्ला टिकट, किनभने यो दुईटा कुरो हुन्छ नि, एउटा अहिले विरोधमा गरिराखेको छ,
के भन्नुहोस् त? अर्को माओवादी एमाले दाबी गर्न सक्छ, दाबी गर्न सक्छ।
अर्को एमाले दाबी गर्ला, दाबी गरेर त्यो बेलामा चाहिँ टिकट नदिनु सक्ला, अथवा त्यो बेलामा पनि फेरि के हुन्छ भनेदेखि मेरो पावर पुगेर हात पुग्यो भने त म टिकट त लान सक्छु नि, फेरि छ नि त मसँग चाहिँ, भोलि म केन्द्रीय सदस्य हुन सक्छु, लगेकै हो, केन्द्रीय सदस्य हुन सक्छु।
पहिला पनि तपाईँ लगेकै हो। अनि
भोलि म चाहिँ सबै साथीभाइको सबै 77 जिल्लाको चाहिँ मेरो नेपाली काङ्ग्रेस साथीहरूले चाहिँ ल तपाईँ जतिको मान्छे त राम्रो मान्छे बोलेको छ भनेर चाहिँ मलाई अहिले गाउँपालिका अध्यक्षले कुरा गरेको छ, मेयरले फोन गरेको छ, मलाई महासमिति सदस्य साथीहरूले भनेको छ, मलाई 77 जिल्लाको सभापतिहरूले पनि ल राम्रो बोलेको भनेको छ, सभापतिहरूले राम्रो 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 छ भने मलाई फोन आएको छ, फोन गरेको छ।
ए 77 जिल्लाको काङ्ग्रेस पार्टी सभापतिले पनि तपाईँलाई राम्रो छ भनेर फोन गरे।
अब त्यसमा भोलि न चाहिँ सबैले चाहिँ उम्मेदवार उठ्दाखेरि अब म जनजातिको नि सहमहामन्त्री हुन्छ त्यहाँनिर, म भोलि सहमहामन्त्रीको म लड्छु कि नजित्छु कि, मैले मेरो लक्ष्य, मेरो राजनीतिक लक्ष्य त लामो गरेर हिँडेको छु नि म।
ए तपाईँ सहमहामन्त्रीको, ए तपाईँ सहमहामन्त्री
चाहिँ आज चाहिँ प्रकाश मानले जस्तो काठमाडौँ मात्र भोट हालेर चाहिँ बजेट हालेर छोटो राजनीति त मेरो त छैन नि त, मेरो राजनीति लामो।
पछि अब एउटा खुलाइदिनुहोस्, कङ्ग्रेसभित्रको जनजातिको सहमहामन्त्रीको उम्मेद्वार कान्छाराम।
हजुर, मैले भन्नु सकिँदैन, मेरो लक्ष्य त्यो हो। भोलि टिमले न त्यसमा उठ भन्छ कि न टिमले चाहिँ अब तिमी चुप्लाएर बाइक भएर बस्नु भनेर चाहिँ भोलि टिमको चाहिँ अब एउटा दुईवटा टिम त दुईवटा टिम त दुईवटा तिनवटा टिम त नेपाली काङ्ग्रेसभित्र हुन्छ।
स्वाभाविक हुन्छ, दुईटा तिनवटा हुन्छ।
ल भोलि तपाईँ चुप लाएर घर बस्नुहोस्, तपाईँलाई हामी संरक्षण गर्छु राजनीति भन्यो भने म चुप लागेर बस्नु नि पर्छ मैले। कुरा त्यो।
तपाईँ अब कुन टिममा
मेरो अहिले कुनै टिम छैन, म अहिले शेरबहादुरको टिममा छु अहिलेसम्म।
अहिलेसम्म?
शेरबहादुर 15को टिममा नेपाली काङ्ग्रेस जस्तो पार्टी यो देशमा शेखर गगन शेरबहादुर भन्नेमा छैन।
मैले 15को सोधेको। गगन कि शेखर? शेरबहादुर त प्रतिस्पर्धा गर्दैनन्।
शेरबहादुर नभए नि आफ्नो त एउटा कमसेकम 25-40%को लागि त शेरबहादुर दाइले एउटा उठाउनुहुन्छ होला नि मान्छे त। 40% त उहाँले सबै चिज पार्टीको त उहाँले पनि 40% लगेर गएको।
हो,
अब 40% फेरि शेरबहादुर दाइले लाने मान्छे पनि उठाउनुहुन्छ नि उहाँले। कि शेरबहादुर दाइले यति जान्ने हो नेपाली काङ्ग्रेसभित्र जान्ने सबै कुरा गर्ने भने कि निर्विरोध मिलाउनु पऱ्यो, कसलाई निर्विरोध? पक्कै निर्विरोध त पार्टी सभापति हुँदैन होला नेपाली काङ्ग्रेसमा, सम्भव त्यो सम्भावना छैन।
त्यो सम्भावना छैन यो समय हेर्दाखेरि।
म अहिलेसम्म शेरबहादुर दाईको टिममा छु, भोलि शेरबहादुर दाईको टिममा पनि नहुनु सक्छु, शेखर दाईको टिममा पनि नहुनु सक्छु, गगनको टिममा पनि नहुनु सक्छु म। किन किन होइन सुन्नु, अरू सुन्नु, कुनै टिम सुन्नु न, सुन्नु
अर्को भनिदिउँ, म आफै भनिदिउँ, मैले सुनेको कुरा भनिदिउँ। तपाईँहरू कान्छाराम, सुनिल शर्मा, शङ्कर भण्डारी लगायतको 19-20 जनाको दह्रो टिम बनाएर तपाईँहरू बस्नु भएको छ।
होइन होइन त्यो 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 सुन्नुहोस्, त्यो उहाँहरूले मेरो गन्ती गर्यो होला, मलाई यस्तो कुरा, म एउटा धार्मिक मान्छे होइन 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 त्यो म सुन्नु होइन होइन मलाई म एउटा धार्मिक मान्छे, मलाई अहिले यस्तो कुरा कसैले गरेको पनि छैन, म गर्नेवाला पनि छैन।
हो, 19-20 जना सांसदहरूको तपाईँहरूको बलियो टिम बन्दैछ अब।
मेरो भनाइ के छ भने जसले नेपाली काङ्ग्रेस जस्तो ठुलो पार्टी, यो चाहिँ बीपी कोइरालाले दर्ता गरेर बीपी कोइरालाले पार्टी बनाएको पार्टी, त्यसमा चाहिँ तपाईँको चाहिँ राणाले सुवर्ण शमशेरले पनि सहयोग गरेको पार्टी, त्यसपछि गणेशमान जस्तो एउटा चाहिँ पार्टी सहयोग पार्टी बनाएको पार्टी, त्यसपछि कृष्णप्रसाद भट्टराई, त्यसपछि गिरिजा प्रसाद, अहिलेसम्म भनौँ न अब चाहिँ छवटा चाहिँ अहिले सभापतिहरू चाहिँ सुशील कोइराला, यस्तो पार्टीले बनाएको पार्टी, यो पार्टीले राणालाई पञ्चायतलाई सारा 36 साल लखड्यो, 46 साल लखड्यो, सारा 63 64 62 63 लखड्यो।
अनि
यस्तो पार्टी नेपाली काङ्ग्रेस ठुलो पार्टी, ठुलो पार्टी जसले बचाउँछु भन्छ हार्ला। एकछिनलाई मैले सभापतिमा चाहिँ भोट हालेको 15मा भोट हालेको सभापति हार्ला, तर यस्तो पार्टी यस्तो नेताहरूको संरक्षण गर्ने नेपाली काङ्ग्रेस पार्टी हामी बचाउँछु, नेपाली काङ्ग्रेस हिस्ट्री यो हो भन्ने खालको मानिसलाई मलाई चित्त बुझेन, म त्यो सभापतिको पछि लाग्दिन्छु।
अब प्रकाश मानको एउटा टिमले तपाईँको जुन खालको पछिल्लो उहाँप्रतिको आक्रमण ठानेर पार्टी सभापति शेरबहादुरका कहाँ गुनासो पोखिसकेका छन्, थाहा पाउनु भएको छ?
अब हजुर मलाई थाहा छैन अब त्यो चर्चा भएर के गर्ने।
त्यत्रो चर्चा छ।
अब मैले चर्चा त तपाईँको यो चर्चै होस् भनेर मैले बोलेको छु नि त, बोले मलाई चर्चा चाहिएको छ अहिले।
ए चर्चै होस् भने तपाईँ बोलिरहनु भएको छ। किन?
किन चर्चा चाहियो? चर्चा नभएको भए मलाई विदेशदेखि ल्याएर सारा तपाईँले आज म चर्चामा नभए तपाईँले मलाई यहाँ बोलाउनुहुन्थ्यो र? मैले त नेपाली काङ्ग्रेस
त्यो तपाईँलाई मैले दोस्रो पटक, अघिल्लो पटक तपाईँको कुलमानको पक्षमा लागेपछि तपाईँको चर्चा भयो, त्यतिखेर तपाईँसँग मैले कुराकानी गरेको थिएँ।
चर्चा हो। त्यो बेलामा तपाईँले मलाई बोलाउनु भएको थियो, पछि चर्चा।
अहिले बजेटले गर्दाखेरि फेरि चर्चा भयो तपाईँको, फेरि छलफल गर्दैछु।
हजुर, यस्तो चर्चा अरू फेरि कुनै घटना भयो भने त्यो चर्चामा फेरि आउँछु म, फेरि छोड्नुहुन्न।
यो त छोड्नुहुन्न ए,
नभए म आफ्नो आफ्नो काम गर्छु, आफ्नो घर बस्छु, आफ्नो राजनीतिमा जिल्ला जान्छु।
तर तपाईँ प्रकाशमानको समूहले तपाईँको विषयमा पार्टी सभापतिका गुनासो राखिसकेका छन्, के भन्नुहुन्छ अब?
होइन, यस्तो छ, सुन्नुहोस् न, प्रकाशमान सिंहले सक्छ भने उहाँलाई म भन्दाखेरि त शेरबहादुर दाईलाई त प्रकाशमानै नजिक हो नि त, गणेशमानको छोरा।
के भन्नुहुन्छ तपाईँ, के गर्नुहुन्छ?
अहिले पार्टीमा उप प्रधानमन्त्री सहितै सरकारमा चाहिँ लिड गरेर चाहिँ पठाएको टिम लिडर उहाँले सक्छ भने मलाई आज भोलि पर्सि जतिखेर पनि शेरबहादुर दाईकोमा गएर भनेर ल यसलाई पार्टीबाट निकाल्नु पर्यो, सांसदबाट निकाल्नु पर्यो भनेर भन्नुहोस् न। तपाईँले सुनिलजी
सांसदबाट निकाल्न मिल्दैन, तपाईँ अदालती प्रक्रिया गरेर फेरि आउन सक्नुहुन्छ।
सुन, म अदालत प्रक्रियामा जाँदै जाँदिनँ।
होइन, एउटा प्रत्यक्ष निर्वाचित सांसदलाई हटाउन मिल्दैन।
सुन्नुहोस् सुन्नुहोस्, होइन सुन्नु न, हटाउन मिल्दैन। मलाई पार्टीले कारवाही अहिले तपाईँले पार्टीले कारवाही गर्छ भन्ने कुरा नि होइन। मलाई पार्टीले, म आज रामेछापमा नेपाली काङ्ग्रेस पार्टी सभापति छु, मलाई पार्टीले आज पार्टीले शेरबहादुर दाईले चिठी लेखेर त्यो गर्नुहुन्न जस्तो लाग्छ मलाई, शेरबहादुर दाईलाई त्यो मलाई गर्नुहुन्न जस्तो लाग्छ।
काहीँ सुन्नु भएको छ?
मैले छैन, म सुनेको छैन, सुनेको छैन।
गाई केही सुन्नु भएको छ?
यति तपाईँको जवाफले दिएको मैले है, तपाईँको जवाफले दिएको।
लु भन्नुहोस् त।
अब शेरबहादुर देवकोमा प्रकाशमान पुग्यो, कार्यकर्ता पुग्यो, ल उहाँलाई निकाल्नुपर्छ भनेर सांसद त मलाई शेरबहादुर दाईले टिकट पो दिया, भोट त जनताले दिएर जितेर आएको म। यो त फेरि अब सरकारको भोलि चाहिँ यो स्वीकृति भोलि चाहिँ तपाईँको चाहिँ दलमा भनौँ न
संसदीय दलले गर्नुपर्छ।
गर्नु पर्ला। तर त्यो विषयमा पनि उहाँले मलाई पार्टीबाट कारवाही गर्नुभयो, ल तिमी प्रकाशमानलाई चाहिँ नचाहिने कुरा बोलेको रहेछ, तिमीलाई चाहिँ आजबाट हामी पार्टीबाट चाहिँ निष्कासन गर्छौँ भन्यो भने तुरुन्तै आएर यो स्वीकृति कसले गर्ने हो?
निष्कासन हटाउँछौँ भन्नुभयो भने
हाम्रो सामान्य चाहिँ सभामुखज्यूले गर्ने हो कि सभामुखले गर्ने हो कि अब गर्ने हो कि?
सभामुखले संसदमा, पार्टीमा सभापतिले
म त्यो मलाई आज मात्रै एउटा चिठी सुनिलजी, तपाईँ पनि रेडी भएर बस्नु होला। मैले तपाईँले दिएको जवाफमा है, फेरि यो समाचार बनाउनु ल, तपाईँले लगेर पनि जान्छु मैले।
समाचार बनाउनलाई
मलाई पार्टीले आज मात्र चिठी तँलाई पार्टी सभापति र सक्रिय सदस्यबाट तँलाई आज कारवाही गरेको छ भने पनि त्यो म लोगो लगेर, म लेटर प्याड लगेर सांसदमा सम्मान्य सभामुखज्यूलाई अहिले एकैछिन म निवेदन दिन्छु।
संसदमा तपाईँलाई माया छैन
होइन, मलाई के को माया? जब उहाँहरूलाई मलाई माया छैन भने उहाँहरूलाई चाहिँ के को माया गर्नुपर्ने मैले?
के? अहिले चर्चा छ एउटा कुलमान घिसिङले पार्टी बनाउने, तपाईँ त्यसकै कतै जान खोज्दै त हुनुहुन्न?
त्यो गलत कुरा हो। म यो यस्तो कुरा हो, होइन, त्यो उहाँहरूले सुन्नु न, उहाँहरूले पार्टी खोल्छ भनेर सुन्नु न,
बालेन शाह, हर्क साम्पाङ होइन, गोपी हमाल लगायत मिलेर पार्टी बनाउँदैछन्। हो, त्यो पार्टीमा कान्छाराम पनि के हो?
त्यो गलत कुरा हो।
हो
म नेपाली काङ्ग्रेस पार्टी, मेरो घरमा 5 दाजुभाइ छ, बुवा आमा बित्नु भएको छ, मेरो दुईटा दाईहरू नेपाल आर्मीबाट रिटायर भएको, हामी अरू 3 भाइ हामी साधारण दुःख सुख काम गर्ने। मेरो घरमा पहिला योभन्दाखेरि 10 वर्ष अगाडिको चुनावमा मेरो घरमा आमा र मैले नेपाली काङ्ग्रेस भोट बाँडेर हाल्थ्यो, दुईटा दाइ र बाउहरूले नेकपा एमाले भोट हाल्थ्यो।
ए
मेरो घरमा एउटा कथा छ, मेरो आमाको बुवा तामाङको छोरो भए नि अलिकति धनी माने, खेत सेत सारा चिज भएको तामाङ हुने खाने।
हुने खाने को?
17 सालमा हो अथवा कुन सालमा हो, मेरो आमाले मलाई बन्दुकको खोका देखाउनुहुन्थ्यो। मेरो आमा र ठुली आमाले, मेरो आमा जाउँले हो, मेरो आमा बहिनी, मेरो ठुली आमाले देखाउनु भन्थ्यो र आमाले देखाउनुहुन्थ्यो।
ए
त्यो बेलामा काङ्ग्रेस गएर 6 महिना बसेर सारा त्यहाँको धान चामल राँगो हरेक चिज त्यतिखेर चाहिँ
ए 7 सालको काङ्ग्रेस।
त्यो बेलामा 7 सालको बेलामा होला, त्यो बेलामा पुरा चाहिँ उहाँहरूले बसेर त्यतिखेर लुटेर खायो भन्ने हुन्थ्यो, त्यतिखेर केही दसैँतिर भएर काङ्ग्रेस पसुस् भन्ने हुन्थ्यो, त्यो 2 नम्बर पुरा चल्ती थियो।
पसोस् भन्थे, बहुत चर्चा थियो पूर्व 2 नम्बरमा।
त्यो बेलाको केसले गर्दाखेरि मेरो आमाले मलाई के भन्नुभएको थियो भने काङ्ग्रेस पार्टीमा छोड्नुहुन्न है, काङ्ग्रेसमा बस्नुपर्छ भनेर हामीले भोट हाल्दाखेरि पनि आमा र मैले नेपाली काङ्ग्रेस भोट हाल्थ्यो, दाईहरू दुईवटा र बुवाले नेकपा एमाले भोट हाल्थ्यो। भने मेरो आमाले दिएको भनेको पार्टी मलाई म त्यो पार्टीबाट आज मैले 74मा देखाउन लागेको थिएँ, म मान्ने देखाउन मेरो आमालाई मैले 74मा हारेँ। म मैले 74मा पनि गठबन्धनको 41,000, मेरो 35,771 मत ल्याएँ मैले त्यो बेलामा पनि। मैले त्यो बेला मेरो आमालाई मैले देखाउनु लागेको थिएँ, म ल आमाको मैले इच्छा पूर्ति गर्नु भन्ने लागेको थिएँ। चुनाव हारियो, त्यसपछि आमा पनि बित्नुभयो। त्यसपछि म त 79को चुनावमा त टिकट पनि पाएँ, म जितेँ। र आज जित्दाखेरि देखाउनु पाइएन।
तर आमालाई चाहिँ सांसदको लोभो देखाउन पाउनु भएन।
तर त्यो कुराले गर्दाखेरि मैले नेपाली काङ्ग्रेस बरु अरू साथीले छोड्ला, मैले छोड्ने होला छैन।
तर तपाईँले साधारण कार्यकर्ता भएर पनि बस्नुहुन्छ।
सुन्नु न, नेपाली सुन्नु, नेपाली काङ्ग्रेसले छोडेको मान्छे खोज्नु पऱ्यो को तपाईँलाई थाहा छ? शेरबहादुरले नेपाली काङ्ग्रेस छोडेको होइन,
कङ्ग्रेस प्रजातान्त्रिक
अनि गणेश प्रकाश मानले छोडेको होइन, अनि उहाँहरूभन्दा म त अहिलेसम्म त छोडेको छैन, मैले छोडेको छैन नि त।
प्रकाश पाण्डे हो।
उहाँहरू छोडेन, फेरि अब एकता भयो, एकता त भयो नि त, एकता भएर आउनु दुईवटा पार्टी गठ फेरि जुट्यो। त्यसपछि नेपाली काङ्ग्रेसी उहाँहरू पनि हुनुभयो।
तपाईँलाई 84मा महेश बस्नेतले रामेछापै सक्दिने रे, सुन्नु भएको छ नि?
रामेछापबाट सिद्धाउने ए
महेश बस्नेतले नाम चिन्नुहुन्छ नि?
नाम सुनेको छु।
एमालेको पोलिट ब्युरो सदस्य, केपी ओलीको दाहिने हात।
होइन बिचरा यस्तो छ, सुन्नु न, अब महेश बस्नेतलाई त होइन कि, सुन्नुहोस् न,
अब यता काङ्ग्रेसबाट तपाईँलाई आक्रमण, उता एमालेबाट पनि आक्रमण,
मलाई केही फरक ए म राजनीति नगरिदिउँला नि हजुर, के भयो सुनिलजी, म राजनीति नगरिदिउँला नि, यसरी सिद्धाउने भएपछि किन गर्नु, म राजनीति नगरिदिउँला नि, के भयो र? राजनीति नगर्दा पाइएन र?
व्यवसाय गरेर बस्न पाइन्छ।
व्यवसायी गरौँला, अब 60 वर्ष उमेर, अब साउनबाट 60 वर्ष लाग्छु म, मलाई किन गर्नु पऱ्यो, अब किन गर्नु पऱ्यो, म अब मान्ने भइहालेँ के अरे।
यो पनि भाइरल छ, तपाईँले महेश बस्नेतलाई गरेको टिप्पणी पनि भाइरल छ।
अब मैले भाइरल मैले देखेको कुरा बताइदिएँ। यसो गरौँ भनौँ न, एकचोटि के थियो भने यो कुरामा अब महेश बस्नेतले हराउँछ भन्ने कुरा नेपाली काङ्ग्रेस टिकट सुन्नु न, टिकट त्यति लेखिरहेछ।
भनिरहेछन् उनले, सामाजिक सञ्जालमा लेखिरहेछन्।
एकचोटि 74को चुनावमा पनि ईश्वर पोखरेल रामेछाप उठ्न आउँछ अरे भन्ने सुनेको थियो,
ए पारी ओखलढुङ्गाका रामेछाप।
ओखलढुङ्गाबाट यता रामेछापमा आउँछ अरे भन्ने सुनेको थिएँ। दोस्रो चोटिमा यो अहिले पछि 79कोमा पनि नेकपा माओवादीबाट लीलामुनि पोखरेल, अर्को
पहिला सिन्धुलीबाट चुनाव लड्का लीलामणि, पछि रामेछापमा माओवादीको राम्रै छ भनी ठानेर
लीलामुनि पोखरेलहरू छ अरे, लीलामुनि पोखरेल को को आउँछ अरे भन्नुहुन्थ्यो, आउनु सक्नु भएन। तपाईँले इमान्दार कुरा भनिदिउँ,
भनिदिनुहोस् त।
महेश बस्नेतजी त कुरै छोडिदिनुहोस्, एकचोटि रामेछापमा विकास पनि हुन्छ, रामेछापमा चुनाव पनि जित्ला हार्ला। एकचोटि हाम्रो अहिले प्रधानमन्त्री, सामान्य प्रधानमन्त्रीज्यूलाई एकचोटि रामेछापमा नजिक पनि छ, एकचोटि छ न त्यहाँको जनताले चाहिँ विकास पनि पाउँछ कि
कम्तीमा केपी ओली गए पछाडि बजेट त जान्छ कि, अहिले त पावरमा बजेट जान्छ,
कम्तीमा बरु उहाँलाई उहाँ आइदिए न रामेछापलाई बजेट पनि जान्छ कि नभए यसो गरौँ न, अब सामान्य प्रधानमन्त्रीज्यू भन्दा अब स्वास्थ्य पनि उहाँको अब अलिकति अब हाम्रोमा त धेरैवटा 6वटा गाउँपालिका, 2टा नगरपालिका, 64वटा वडा छ, डाँडा काँडा काट्नुपर्ने छ।
डाँडाकाँडा घुम्नुपर्छ।
बरु सबभन्दा अहिले राम्रो मान्छे चाहिँ यो देशको विकास प्रेमी, आफ्नै जिल्लालाई मात्रै हेर्ने, बरु विष्णु पौडेल चाहिँ पठाइदिए हुन्थ्यो कि।
सक्नुहुन्छ विष्णु पौडेल चुनाव लड्न?
अब पढाइ म केपी ओली शर्मासँग त चुनाव लड्छु भने विष्णुसँग चुनाव लड्नु सकिँदैन होला।
त्यति विश्वस्त हुनुहुन्छ तपाईँ?
विश्वास म रामेछापको मेरो आदरणीय जनता सबै पार्टीको साथीहरू, मलाई अहिले पनि भर्याङ चढ्दा चढ्दा मलाई एकजना नेकपा एमालेको वडा अध्यक्षले फोन गर्नुभएको थियो, ल तपाईँले राम्रो काम गर्नुभएको छ है, तपाईँको पक्षमा हामी छौँ भन्नुभयो।
भोलि गठबन्धन भएन भने एक्लै चुनाव लड्न सक्नुहुन्छ? के भन्नुभयो?
न उसले उल्केर भन्नुभएको हो कि अथवा मलाई इमान्दार भगवान् पशुपति नारायण बुद्ध भगवान्ले सम्झेर त्यसले गरे होला, उल्क्याएको नि होला।
उल्काको हो कि?
तर छ नि त नेकपा एमाले पार्टी र नेकपा माओवादी पार्टी 74मा गठबन्धन भएको होइन?
हो,
खै त मलाई जम्मा 3100 भोटले मात्र म हारेको हो त।
जहाँ एमाले र माओवादी पनि तिनवटा पार्टीको प्रतिस्पर्धा त हो नि रामेछापमा।
मेरो माओवादीको चाहिँ हो नि होइन भनी तलमाथि हो भने म त्यो बेलामा त एक्लो पहिलोचोटि चुनाव, मेरो इतिहासमा पहिलोचोटि चुनाव लड भनी म सक्ने नसक्ने त्यहाँको तपाईँ रामेछापको जनता मेरो चाहिँ आदरणीय बुवा आमा दाजुभाइ दिदीबहिनीहरूले मलाई कति सहयोग गर्छ भन्ने कुरो त मलाई थाहा छ नि।
हो, थोरै मात्रै तलमाथि दुईवटा पार्टी जोड्दाखेरि पनि तपाईँ भनेपछि सक्नुहुन्छ, तर तपाईँले सरकार ढाल्छु भन्नुभएको थियो, सक्नु भएन।
सरकार ढाल्छु भन्ने कुरामा सक्छु म सुन्नु, म एउटा ढाल्ने भए त म आजै नै लाग्छु नि। सरकार ढाल्नको लागि भोलि कुराकानी आयो भने म चाहिँ तयारी छु भन्नु खोजेँ मैले, तयारी छु।
ए तपाईँ तयारी, गोलीगट्ठा लिएर तपाईँ तयारीका साथ बस्नु भएको छ, मानौ तयारी।
अब गोलीगट्ठा त के गोलीगट्ठा बोक्नु र हजुर, अब मैले भोलि चाहिँ भोट हाल्ने बेलामा विश्वासको मत दिने बेलामा त मेरो पनि अधिकार छैन त, छैन र।
तर प्रचण्डलाई प्रधानमन्त्री बनाउन लागिरहनु भएको छ भने चर्चा छ, के हो?
त्यो बाहिर गलत कुरो। मैले यस्तो म एउटा मान्नेले यसरी प्रचण्ड बनाउनु सक्ने, शेरबहादुर बनाउनु सक्ने भइदिएको भए मलाई राज्य मन्त्रीबाट मलाई हटाउनु सक्थ्यो होला त। म फुलै मन्त्री खाएर जान्थ्यो होला नि त्यहाँनिर,
क्याबिनेट मन्त्री नै हुन सक्नुहुन्थ्यो।
क्याबिनेट मन्त्री हुन्थ्यो होला नि। मैले प्रचण्डलाई प्रधानमन्त्री बनाउनु सक्ने, शेरबहादुर देउवालाई प्रधानमन्त्री सक्ने। मेरो एउटा अधिकार के छ भने
प्रधानमन्त्री बन्नु एउटा मत हाल्ने अधिकार तपाईँसँग अधिकार छ, तर तपाईँसँग समूह चाहिँ बलियो छ।
मत हाल्ने अधिकार छ। त्यो मत चाहिँ मैले सम्भव बलियो छ,
काङ्ग्रेसभित्रको सांसदहरूको समूह तपाईँहरूको पक्षमा बलियो छ। अहिले तपाईँ एउटा ठुलो टिम बनाइरहनु भएको छ,
बलियो छ। अब भोलि टिम त्यस्तो टिम छैन, होइन, छैन।
अहिले देखिया छैन। अँ
त्यो मलाई अहिलेसम्म मेरो साथीहरूले म उहाँहरू मिटिङ भयो होला, मलाई सजिलो मान्छे छ यो पूर्णवार्तामा कान्छा भोलि ल्याउँछु भन्ने खोजेको होला।
अँ अँ
मलाई त्यसमा पनि म जान्छ जान्दैन, मेरो ठेगान छैन।
अँ
म असाध्यै सजिलो मान्छे छु सुनिलजी, म सुन्नु न, म असाध्यै सजिलो मान्छे छु, म असाध्यै अप्ठ्यारो मान्छे छु, म अप्ठ्यारो पनि
एक्लै तपाईँ लड्न सक्नुहुन्छ? ए सजिलो पनि? व्यवहारमा कस्तो हुनुहुन्छ?
व्यवहारमा मैले भने सजिलो व्यवहार पनि छ मसँग, अप्ठ्यारो व्यवहार पनि छ मसँग। मैले भन्नु खोजेको कुरा मलाई साथीहरूले अहिले 20वटा साथीहरूले जुन भन्नुभयो तपाईँले नेपाली काङ्ग्रेसको जो गुठोहरू भन्ने कुराहरू, अब मसँग अब शेखर दाई पनि म माथि कुनामा बस्छु, अस्ति हात उठाउने ठाउँमा देख्नुभयो होला, तान्ने आज शङ्कर भण्डारी बस्ने सिटमा चाहिँ धेरै जस्तो आउँदाखेरि चाहिँ शेखर दाई बस्नुहुन्छ, हामी यसरी त्यो लहरमा बस्छौँ।
अँ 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 शङ्कर भण्डारीले तपाईँ तानिरहेको थिएँ। अँ अँ
अब मैले त्यो पनि अब भोलि हवस् त, भोलि त्यो सिट पनि मैले छोड्दैछु। अब म अलिक उतातिर एक्लै जान्छु कि अब त्यहाँनिर।
तर तपाईँलाई पनि लखेटो छोडेका छैनन्। तपाईँको त्यो ब्ल्याक लिस्टमा परेको आयोजनाहरू अहिले पनि सामाजिक सञ्जालमा स्पोन्सर गरिरहेछन्, भाइरल बनाइरहेछन्।
सुन्नुहोस् न, सामाजिक सुन्नु न, सुन्नु, त्यो केही फरक पर्दैन, फरक पर्दैन।
तपाईँलाई फरक पर्छ पर्दैन?
सामाजिक सञ्जालमा भरेर हालेर मेरो कम्पनीमा म छैन, मेरो कम्पनीले ब्ल्याक लिस्ट गर्दाखेरि मेरो अहिले सर्वोच्च अदालतमा मुद्दा छ।
अँ अँ
एउटा सौर विकास अन्तर्गत एडिबीकोमा स्टे अर्डर आइसकेको छ। मेरो 8.5 करोडभन्दा माथि पैसा नदिएर 4 वर्ष भयो पेमेन्ट नगरेको, मैले 4 वर्ष भयो मैले पैसा पाएको छैन।
नेपाल सरकारले, सहरी विकास मन्त्रालयले।
नेपाल सरकारले, सौर विकास मन्त्रालयले मेरो स्टे अर्डर आएको छ, तपाईँले स्टे अर्डर ल्याइदिनु, तपाईँलाई म स्टे अर्डर पनि ल्याइदिन्छु।
अँ अँ
अर्को मेरो सर्वोच्चमा मुद्दा छ, एउटा ठेक्काको सर्वोच्चमा मुद्दा भएको चिजलाई र भोलि कानुनले ठहर्यो, सामान्य सर्वोच्च अदालतको श्रीमानहरूले यसको चाहिँ गल्ती नै रहेछ भनेर मुद्दा हार्यो भनेदेखि म ब्ल्याकलिस्ट जाने, मेरो कम्पनी ब्ल्याकलिस्ट जाने हो। मेरो कम्पनी ब्ल्याकलिस्ट जाँदाखेरि सरकारसँग चाहिँ ब्याङ्क ग्यारेन्टी धरोट आएको छ, ब्याङ्क ग्यारेन्टी राखेको छ, भोलि त्यहाँको क्षतिपूर्ति तिर्नलाई मेरो कम्पनी तयारी छ।
ए सक्नुहुन्छ?
सक्नु के नसके त तपाईँको टिभी बोल्न सक्नु, म किन आउँछु यहाँनिर?
सक्यो कान्छाराम त, राजनीति पनि सकियो, ठेक्का पटानी सकियो, व्यापार व्यवसाय पनि सकियो, अब त एउटा घर मात्रै बाँकी रहन्छ उसको भनेर सम्म भनिरहेछन्।
होइन त्यो सुन्नुहोस् न, होइन सुन्नुहोस् न, घर मेरो बाँकी, म भोलि डेरामै बस्नु, कसैले के टाउको दुख्ने आवश्यकता छ?
टाउको दुखाइरहेछन् तपाईँको विषयमा।
त्यो टाउको त्यसको टाउको त्यो दुखिरहन्छ, त्यसलाई त्यसको टाउको दुखिरहोस् न।
अनि
म के यहाँ मेरो बाउले के गणेशमानले जस्तो दरबारबाट दरबार बनाएर बसेको होइन नि म त। म त 34 सालमा चप्पल लगाएर काठमाडौँ आएको मान्छे, खाडी चौरबाट चाहिँ लामो साङबाट बस चढेर आएको मान्छे। मैले के मेरो त आफ्नो व्यक्तिगत ऋण धन ल्याएर खोजेर घर जग्गा बनाएर बसेको मान्छे म।
त्यसो
कसैको दैजोले म बसेको छैन यो देशमा अहिले। भोलि म त्यो दैजो मेरो बेच्नु परेछ भने पनि बेच्नु तयारी भएर पनि भोलि कोठामा पनि बस्नु सकिन्छ। यदि कोठामा बस्नु सकेन भने मेरो गाउँमा चाहिँ तपाईँको चाहिँ 100 रोपनी 80-90 रोपनी जग्गा छ, मेरो जग्गामा गएर आफ्नो चाहिँ खेती गरेर चाहिँ बसौँला।
अँ
यो कसैले अर्कालाई डोमिनेट गरेर टाउको दुखाएर चल्छ? चल्दैन।
एक थरी टाउको दुखाएर बसिरहेको छन्।
त्यो गलत कुराहरू साथीहरू, त्यो टाउको दुख्यो भने टाउको दुख्छ।
तिनीलाई के भन्नुहुन्छ?
उहाँहरूलाई मेरो शुभकामना छ भन्दैछु म उहाँहरूलाई, त्यति।
त्यति। अब भिजिट भिसा प्रकरण छानबिन समिति बन्यो, के भन्नुहुन्छ?
हजुर, यो छानबिन समिति बन्नका लागि राम्रो कुरा हो र राम्रो कुरा मैले अहिले बाहिर सुनेको कुराहरू है, र हाम्रो चाहिँ त्यहाँ सांसदहरूले चाहिँ राजसभाको सांसदहरूले यो चाहिँ राम्रो टोली भएन भन्ने कुरो उहाँले त्यो विरोध गरिराख्नु भयो।
हो,
तपाईँ
एउटा प्रशासकले एउटा के अरे चाहिँ बहालवाला मन्त्रीलाई, त्यो पनि गृह मन्त्रीलाई कसरी अनुसन्धान गर्न सक्छ? यही प्रश्न अहिले यही प्रश्न छ आम मानिसका बिचमा।
सक्छ होइन? सुन्नुहोस् न, सुन्नुहोस् न, त्यो कुरामा ठिक हो। आज त्यहाँ चाहिँ एउटा कमिटी गठन भएको छ। यो कमिटी गठन भन्ने कुराले राम्रो गरोस् भन्ने मेरो कमिटी गठनलाई सुझाव हो।
सक्छ?
होइन, सुन्नु न, यदि कमिटी गठनले भोलि राम्रो काम गरोस्, कमिटी गठनको एउटा चाहिँ नेतृत्वमा बसेर एउटा सचिव पूर्व सचिव
एउटा पूर्व मुख्य सचिव, पूर्व प्रशासकले
ले उहाँहरूले के हो भन्दाखेरि होइन, सक्नुपर्छ, उहाँहरूले सक्नै पर्छ।
शङ्करदास बैरागीले सक्छन् कि सक्दैनन्?
किन सक्नुपर्छ भने त्यहाँको डकुमेन्टहरू हेरेर, त्यहाँको चाहिँ भिजिट भिसाको डकुमेन्ट हेरेर प्रमाणहरू छ भनेदेखि त्यो प्रमाण ल्याउनै पर्छ उहाँले।
अनि तर उहाँले प्रश्न भनिदिनु भयो, म गृहमन्त्री रमेश लेखकलाई अनुसन्धान गर्न आएको होइन, भिजिट भिसाको जुन समस्या देखिएको छ त्यसको लागि।
होइन,
तर यहाँ त 6-6 जना गृहमन्त्रीलाई अनुसन्धान गर्नुपर्ने छ।
छजना गृहमन्त्रीहरूलाई गर्नुपर्छ।
अनि
कोही गृहमन्त्री त छ कि छैन जुन यो बहुदल आएपछि गृह त्यो छैन होला होइन।
अहिले पछिल्लो भिजिट भिसा प्रकरणमा चाहिँ 6 जना चाहिँ तपाईँ पक्षमा
भिजिट भिसाकोमा 6 जना गृहमन्त्रीलाई गर्नु राम्रो कुरा हो, राम्रो गरोस् उहाँहरूले, राम्रो गर्नुपर्छ। तर
रमेश लेखकले नैतिकताको आधारमा राजीनामा दिनुपर्छ कि पर्दैन?
अब त्यो चाहिँ उहाँले जान्ने कुरा हो, म अर्का उहाँको कुरा मलाई थाहा छैन।
तपाईँलाई के लाग्छ? तपाईँ एउटा राजनीतिक प्राणी हो,
राजनीतिक प्राणी, म राजनीतिक प्राणी होइन, म एउटा राजनीतिक कार्यकर्ता हो।
ल कार्यकर्ता हो, सुझबुझ भएको कार्यकर्ता हो नि, यो सांसद हो, पूर्व मन्त्री हो, सभापति हो।
कार्यकर्ता हिसाबले भन्नुहुन्छ भने, कार्यकर्ताले हो भने तपाईँको यो जुन अहिले कमिटीलाई के भन्नुहुन्छ नि, म फस्नु पऱ्यो भने फसुस्, अरू योभन्दा पहिला गृहमन्त्री फस्नु पऱ्यो भने फसुस्, तर तपाईँले सत्य कुरा तथ्य कुराहरू राम्रोसँग चाहिँ यो कमिटीले छानबिन गरोस् भन्नुपर्छ उहाँले,
रमेश लेखकले
रमेश लेखकले। अब राजीनामा जाने नजाने भन्ने कुरा त त्यो उहाँको कुरा हो।
जिब्रो चिप्लिँदाखेरि शेरबहादुर तामाङले राजीनामा दिएको इतिहास छ।
अब
जिब्रो चाहिँ उनले राम्रै होस् भनेर बोल्दाखेरि पनि दियो।
राजीनामा त राम्रै होस् भनेर दिनुभयो पनि दियो। अब त्यो बाहेक त सुन्नुहोस् न, योभन्दा पहिलाको आर्थिक वर्षकोमा मुसा पस्यो अर्थ मन्त्रालयमा भनेर जनार्दन शर्माले पनि उजुरी त के अरे राजीनामा त दिनुभयो, कति दिन पछाडि फेरि उहाँ नै नियुक्ति भयो होइन।
जनार्दन शर्माथि छानबिन भयो, देखाउन् हो, त्यति नै गर्न सकेन रमेश लेखकले।
त्यति त्यो अब मैले मेरो पार्टीको नेता हो, अब म त सबभन्दा तपाईँलाई साँच्ची कुरा गर्ने नि राम्रो मनपर्ने मेरो मान्छे उहाँ चाहिँ रमेश लेखक।
रमेश लेखक तर अहिले सर्वाधिक यो मुलुकमा आलोचित पात्र भनेको रमेश लेखक अहिले।
मैले अब अहिले उहाँको विषयमा यत्रो चाहिँ अब 1.5-1 महिना हुन लागिसक्यो होइन। अब 10-11 गते एक महिना भइसक्यो यो कुरा उहाँहरूले आन्दोलन गरे। मेरो जिल्लामा मैले उहाँलाई चारवटा कार्यक्रममा लगेर गइसकेको छु मैले। राम्रो मान्छे र उहाँ एउटा कानुन बुझेको मान्छे, कानुन व्यवसायी मान्छे, र त्यो हिसाबले उहाँले राम्रो भनेर गृहमन्त्री चलाउनलाई पार्टीले दिएको हो।
हो,
तर उहाँ जतिको मानिसले यत्रो भन्नु न भन्दाखेरि पनि उहाँले दिनु आवश्यक होइन, उहाँले दिनु खोजेको हो रे हो अरे भने तपाईँले पनि सुन्नु भएको छ, मैले पनि सुन्नु भएको छ होइन।
यत्रो आलोचना भइसके पछाडि अरे अरे सुने, तर दिनु पर्थ्यो
तर व्यक्ति हो भनौँ न, ठुलो नेताहरूले होइन दिनुहुन्न भन्ने कुरा त शशाङ्क कोइरालाले पनि शेरबहादुर दाई घरमा पूर्व पदाधिकारीहरूको मिटिङ भन्नुभयो, बाहिर निक्लेर भन्नुभयो होइन, 3 जनालाई कारवाही गर्नुपर्छ पनि भन्नुभयो।
भन्नुभयो रे।
अब उहाँहरूले भित्रबाट उहाँहरूले भन्नु पूर्व पदाधिकारीहरू अहिले पदाधिकारीले होइन गल्ती छैन होला, उहाँहरूले पनि बुझेरै भने होला।
तर यो भित्री भिसा प्रकरणले काङ्ग्रेसलाई ठुलो धक्का लागेको छ, ख्याल गर्नुभएको छ?
अब धक्का मलाई त अब धक्का लागेर मैले के भन्ने, म जस्तो एउटा चाहिँ एउटा कार्यकर्ता धक्का लागेर सुन्नु न, सांसद हो, सुन्नु न, यो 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 धक्का त कसलाई लाग्नु यो लाग्नु लागेको बुझ्नुपर्ने कुरा हो नि त।
तपाईँ पनि सांसद हो नि, मुलुकको पूर्व मन्त्री हो नि, अनि लाग्नु पर्थ्यो।
शेरबहादुर देउबा, पूर्णबहादुर खड्का, गगन थापा, विश्वप्रकाश हुनुपर्ने, धनराज गुरुङ हुनुपर्ने, पूर्व पदाधिकारीहरू हुनुपर्ने, पूर्व प्रधानमन्त्रीहरू हुनुपर्ने हो।
गगन थापा, विश्व प्रकाश, धनराज गुरुङ,
उहाँहरूलाई त एउटा चाहिँ यो धक्का लागेर सम्झिएको छैन नि। म एउटा मान्ने एउटा कार्यकर्ता, एउटा पार्टीको जिल्ला सभापतिलाई अस्ति मन्त्रीबाट थियो निक्ली आइज भनेर भन्नु त उहाँहरूले मलाई चाहिँ चाहिएन। ल फिर्ता बोलायो भए चिठीमा फिर्ता बोलाइदिएको भए पनि कहाँबाट त्यो संसदीय दल बैठक भयो।
अहिले फिर्ता बोलाएको केही पनि छैन है पार्टीमा त। संसदीय दलको बैठक बस्यो होइन, कहीँ कुरो भएन,
कुरा त मैले निकालेँ, अरू साथीहरूले निकाल्नु भयो होइन, तर केही कुरै जवाबै दिएन भने यो पार्टी कसरी चलिरहेको छ जस्तो लाग्छ मलाई।
निकाल्ने कुरै भएन। कति कति लोकतान्त्रिक छ काङ्ग्रेस, बिन्दास पार्टी हो काङ्ग्रेस।
काङ्ग्रेस बिन्दास पार्टी।
अब
अहिले पनि तपाईँले साँच्ची कुरा गर्नुपर्ने हो भने पार्टी गतिलो, पार्टी त गतिलो हाम्रो पार्टी।
तर 20 सिट आउँछ अब को चुनावमा भन्दै हिँड्नु भएको छ त नि, के भने
सुन्नु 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 सुन्नुहोस्, बिसिड होइन, त्यसो होइन, मैले भन्नु खोजेँ अर्कै हो, होइन त्यो गलत कुरा हो।
त्यही आइरहेछ बजारमा।
मैले के भने हामी 74मा एक्लै लड्थ्यौँ जम्मा 23 सिट जित्यो होइन।
अनि
हामी 5वटा पार्टी गठबन्धन गरेर 79मा चुनाव लड्यौँ, जम्मा 57 सिट जित्यो, 32वटा समानुपातिक आयो। भने मैले भनेको नि हामीले यो लड्दाखेरि केही न केही यो गठबन्धन यत्रो चाहिँ हामीले 79 गठबन्धन हामीले घटीको 65-70वटा हामीले सिट जित्नु पर्थ्यो।
नेपाली काङ्ग्रेस साँच्चै राम्रो गर्नु। अब त्यो गर्दाखेरि हामी कमसेकम 37वटा जति 35-36वटा हामी समानुपातिक हुन्थ्यो, 105 जति हामी चाहिँ हुन्थ्यो। 105 हुन्थ्यो त हामीलाई त तपाईँको चाहिँ 100 जम्मा 33 जना भएपछि त हामी सरकार बनाउन सक्थ्यौँ नि त। भनी मेरो भने हामी यत्रो गठबन्धन गर्दाखेरि पनि हामीले सिट कम जित्यौँ भने हामीले यत्रो गठबन्धन गर्दा जम्मा 34वटा बेसी मात्रै हामीले ब्याज आयो। काङ्ग्रेस, नेपाली काङ्ग्रेसको नाममा गठबन्धन गर्यो भनेर जनताकोमा पुरा स्वतन्त्र जिल्ला हल्लिनु भयो, तर हामीले ब्याज कति पायो भने ब्याज त जम्मा 34 जना पायो। यो 34 ब्याज किन पायो भन्दाखेरि त नेपाली काङ्ग्रेस कमजोरी भएर, नेतै कमजोरी भएर कम पाएको त हो नि, होइन र?
पछि 84मा काङ्ग्रेस एक्लै लड्नुपर्छ।
मैले एक्लै लड्नुपर्छ। एक्लै लड्नको लागि चाहिँ काङ्ग्रेसले नीति नियमहरू पार्टीको बनाउनु पर्यो भन्नु खोजेको कुरा मैले
भनेपछि तपाईँले 20 सिट कान्छारामले पार्टीलाई सिद्ध्याउनु भयो, 20 सिट आउँछ भनेर भन्दै हिँडेको छ भनेर भनिरहेछन् काङ्ग्रेसहरू।
होइन। त्यो मैले त्यो काङ्ग्रेसीले भनेको मैले त्यो त टेलिभिजन अहिले मैले बोलेको त विश्वभरि पुगेको छैन, छैन टेलिभिजनमा सर्वत्र पुग्छ।
हो, पुग्छ पुग्छ, सर्वत्र सबैतिर पुग्छ।
मैले भनेको कुरो के नि, हामी त्यही सिट उनीहरू गठबन्धन भयो, त्यही सिट जित्यो हामीले। हामीले 79मा गठबन्धन गर्यो, जम्मा हामीले 34वटा मात्रै ब्याज ल्यायो होइन भने हामी 57 भयो। भने मेरो भने यो बेलामा त्यतिखेरदेखि लिएर अब आइन्दा नेपाली काङ्ग्रेस यो एक्लै लड्दाखेरि पनि गाह्रो हुने भयो, अगाडि बढ्नु पर्यो भन्नु पर्यो, तपाईँको सुध्रिनु पर्यो।
ए भनेपछि तपाईँ काङ्ग्रेस सुध्रिनु पर्यो भन्न खोज्यो तपाईँले।
अब साँच्चै कुरा भने काङ्ग्रेसभित्र नीति नियम कानुन बनेर बस्ने हो भने मैले कमी कमजोरी बोलेको भएदेखि मलाई आज पार्टीले चाहिँ कारवाही गर्नु पर्थ्यो। यदि प्रकाश मानले चाहिँ विष्णु पौडेलकोमा 6 अरब 50 करोड बजेट पठाएको प्रमाण त छ नि त
तपाईँले भन्दै हिँड्नु भएको छ, प्रमाण देखाउँदै हिँड्नु भएको छ तपाईँले।
होइन। यति काठमाडौँ जिल्लामा चाहिँ यत्रो बजेट हाल्दाखेरि त पार्टीले साँच्ची कुरा गर्ने होइन, पार्टी इमान्दार पार्टीले कारवाही गर्ने यो चाहिँ भन्ने कुरा गर्ने होइन। प्रकाश मानलाई हटाउनु पर्छ उप प्रधानमन्त्रीबाट, कि मलाई हटाउनु पर्छ यति गर्ने। तर सुन्नु, मलाई
प्रकाश मालाई उप प्रधानमन्त्रीबाट हटाउनुपर्छ।
पनि हटाउँदैन, मलाई पनि कारवाही गर्दैन, मलाई विश्वास छ, उसलाई पनि हटाउँदैन, मलाई विश्वास छ।
हटाउँदैन।
नेपाली काङ्ग्रेसभित्र यस्तो चल्दैन। तर यसरी नचल्दाखेरि नेपाली काङ्ग्रेसभित्र यसरी कमान्डिङ लिनु सक्दैन भने पार्टी कमजोरी हुँदै जान्छ भन्नु खोजेको कुरा मात्रै मैले।
ठ्याक्कै अन्तिममा छु। माधव कुमार नेपाललाई भ्रष्टाचारको मुद्दा लाग्यो, के भन्नुहुन्छ एक लाइनमा?
माधव कुमारलाई मुद्दा लागेको कुरामा माधव कुमारले भ्रष्टाचारी गरेको होइन, मलाई विश्वास छ।
के गरे त?
माधव कुमारलाई के भने कुनै यस्तो काम गर्दाखेरि केही राम्रो होला कि इन्डियाको यो पतञ्जलि भन्दा इन्डियाकै संस्था हो यो होइन, राम्रो होले चाहिँ होला भन्ने कुरा, राजनीतिक पनि इन्डियासँग चाहिँ नजिक होला कि भन्ने कुराले उहाँले त्यो सही गरेर उहाँ फस्नुभयो।
पतञ्जलीलाई रामगुरुको राजनीतिक सेवा पुग्छ कि भनेर गल्ती गरे।
आज राम्रो मान्छे, यो देशको प्रधानमन्त्री मध्येमा र बोली चाली सबै कुरामा क्वालिटीको मान्छे हो उहाँ माधव कुमार नेपाल। तर के हो भन्दाखेरि उहाँलाई बिचरा 18 करोड रुपियाँ भ्रष्टाचारीमा 93 जनालाई भाग लाउँदाखेरि कति पर्छ र?
होला 35 लाख दौडी मागिया छ।
35 लाखको धरोडी, सुन्नु न, 35 लाख धरोडी भयो। तर उहाँले बिचरा 35 लाख उहाँको भागमा त्यो 18 करोडै भ्रष्टाचारी गरेर पैसा आएको छ नि 35 लाख पनि परेन होला उहाँको भागमा। तर त्यस्तो 35 लाख यस्तो भ्रष्टाचारी गर्ने यो काममा मलाई बार्गेनिङ गर्ने
जस्तो तपाईँलाई लाग्दैन।
मलाई चाहिँ लाग्दैन।
अमरेश कुमार सिंहले चाहिँ बजेट अब यस्तो बनाए चीन र भारतलाई देऊ बाँकी जिल्ला भने तपाईँ के भन्नुहुन्छ?
हजुर, त्यो विषय उहाँलाई सोध्नु, मलाई सोध्नु, म त्यो सुन्नु न, मेरो विषय मैले बोलेको कुरा उहाँलाई मैले समर्थन गर्ने, मैले विषय उहाँलाई समर्थन गर्ने, उहाँलाई पनि चित्त दुखेको होला मलाई जस्तै होइन।
तपाईँलाई कस्तो लाग्यो?
अब विचार भनौँ न, उहाँ पनि एउटा स्वतन्त्र पार्टी, हामी नेपाली काङ्ग्रेस जस्तो पार्टी चाहिँ सुन्नु न, स्वतन्त्र म उहाँलाई चाहिँ ठुलो सम्मान गर्छु।
छोडेर स्वतन्त्र रूपमा चुनाव जितेर आएका पात्र हुन्। ए डाक्टर अमरेश कुमार सिंहलाई तपाईँ सम्मान गर्नुहुन्छ।
उहाँलाई चाहिँ किन म चाहिँ ठुलो सम्मान गर्छु, किन सम्मान गर्छु भन्दाखेरि हाम्रो म चुनाव लडेँ, हाम्रो नेभी सङ्घ छ, तरुण दल छ, महिला सङ्घ छ, तपाईँको चाहिँ सैनिकहरूको सङ्घ छ, सारा यत्रो हामी मेजोरिटी भएर हिँड्दाखेरि त हामी चुनाव जित्नलाई गाह्रो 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 हुन्छ भने एउटा अमरीश कुमार सिंह, डाक्टर अमरीश कुमार सिंह नेपाली काङ्ग्रेस पार्टीले टिकट नदिएर स्वतन्त्रमा गएर त्यहाँ जित्नु भनेको र म उहाँलाई चाहिँ मैले भोगेको कुरा भन्छु है, मैले भोगेको कुरा, मैले दुईवटा चुनाव राम्रैसँग मैले चुनावमा उठेँ, मैले हाँकेँ होइन।
गाह्रो गाह्रो पर्छ।
74मा पनि म चाहिँ कडा प्रस्तुतमा गएँ म। कुनै नेपाली काङ्ग्रेसको साथीहरूले चुनावै छोडेर पनि हिँड्नुभयो 74मा उठेको उम्मेदवारहरू होइन। तर मैले त तपाईँको भोट 7 रात त मैले भोटमा म 7 रात म बसेर भोट गरेँ। मैले मैदान छोडेन।
तपाईँले मैदान छोड्नु भएन।
त्यस्तो खालको गर्दाखेरि त हामी मुस्किल पर्छ भने एउटा चाहिँ अमरीश कुमारजी, डाक्टर अमरीश कुमारले स्वतन्त्रमा गएर जित्नु भनेको कुरा म चाहिँ उहाँलाई सम्मान गर्छु।
तपाईँ सम्मान गर्नुहुन्छ। ठ्याक्कै समय सक्यो।
त्यो उहाँको र मेरो कुरा न आफ्नो पार्टी नमिल्ला होइन, तर मैले चुनावमा जुन दुःख पाएको हिसाबले एउटा त्यो त्यतिको मान्छे जितेकोमा म चाहिँ उहाँलाई सम्मान गर्छु।
तर ठ्याक्कै समय सक्यो। समय र संवादलाई आभार व्यक्त गर्न चाहन्छु।
ल सुनिलजी, यहाँले मलाई फेरि पनि बोलाएर चाहिँ मलाई जुन कार्यक्रम दिनुभयो, मलाई सम्झिनुभयो, यहाँलाई मेरो व्यक्तिगत तर्फबाट र म सङ्घीय सांसद एउटा रामेछापबाट म प्रतिनिधि, जनप्रतिनिधि र म रामेछाप पार्टीको नेपाली काङ्ग्रेस पार्टीको सभापतिको तर्फबाट मेरो व्यक्तिगत तर्फबाट तपाईँलाई मुरीमुरी सम्मानसहित तपाईँलाई म धन्यवाद दिन चाहन्छु। नमस्कार, जय नेपाल।
आज हामीले विशेष गरी अहिले संसदमा रहेका चर्चित घटनाक्रममा केन्द्रित रहेर छलफल गऱ्यौँ। विशेष गरी बजेट र त्यस उप कङ्ग्रेस अथवा सत्ता गठबन्धनका सांसदहरूले उठाएका आक्रोशमा पनि केन्द्रित रहेर छलफल गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका सांसद, नेता, पूर्व मन्त्री, रामेछाप काङ्ग्रेस पार्टी सभापति पूर्णबहादुर तामाङ कान्छाराम। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याट ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।